अध्यात्म भनेको हरेक मान्छेको खाँचोको विषय हो। अझ भनौँ सबै व्यक्तिहरूको एउटा मानव चोला लिएर आइसकेपछि हरेक व्यक्ति आध्यात्मिक भयो भने एउटा व्यक्ति आध्यात्मिक हुँदा अर्को व्यक्तिले फाइदा लिन्छ।
हो
तपाईँ राम्रो भन्नुभयो भने तपाईँको फाइदा मैले लिन्छु, परिवारले लिन्छ, साथीभाइले लिन्छ, सिङ्गो राष्ट्रले लिन्छ।
हो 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 हो। उहुँ।
भनेपछि अध्यात्म भनेको हाम्रो स्वभाव हो, जुन स्वभावलाई हामीले एकदम सकारात्मक स्वभावलाई हामीले अगाडि बढाउन सक्छौँ, जीवनलाई एकदमै सहज तरिकाले एकदमै आनन्दित तरिकाले बाँड्न सक्छौँ। तपाईँ दुःखी हुनुहुन्छ भने सबैजना दुःखी हुन्छ, दुःखी नै देख्न थाल्नुहुन्छ। तपाईँ सुखी हुनुहुन्छ भने अरूलाई पनि सुखी देख्न चाहनुहुन्छ, अरूको पनि सुख कल्पना गर्नुहुन्छ, होइन?
हो हो हो।
एउटा दुःखी व्यक्तिले के सोध्छ? दुःख नै सोध्छ नि, अरूलाई पनि दुःखै दिन्छ, होइन?
अँ,
तपाईँ कस्तो हुनुहुन्छ भने एकदम दुःख छ भन्दा मलाई सुन्दा पनि दिक्क लाग्छ, होइन? एकछिन भए पनि।
एकदम एकदम।
भनेपछि आध्यात्मिक व्यक्तिको परिकल्पनामा हामी पनि छौँ, एउटा अभियानमा पनि छौँ। अहिले हामी सबै राष्ट्रलाई नै एउटा आध्यात्मिक व्यक्तिको परिकल्पनाको एउटा अभियानमा पनि छौँ र आध्यात्मिक सँगसँगै ध्यान साधना र शान्ति कसरी हुन्छ भनेर हामी त्यसको अभियानमा पनि छौँ। किनभने धेरै हामी अपेक्षा पनि धेरै गरिसक्यौँ अरूबाट, होइन? आशा पनि धेरै गरिसक्यौँ।
हो।
अनि एकदमै ठुलो आशा अपेक्षा भरोसा गर्दा गर्दा त्यो विश्वास गर्दा गर्दा सबै टुटिसक्यो। अब अरू केही चिजबाट हुँदैन, अब सिर्फ अध्यात्म र मान्छेको ध्यान साधना गऱ्यो भने मात्रै रूपान्तरण हुन्छ, अरू केही चिजबाट पनि मान्छेले सुख चाहिँ पाउन सक्दैन।
उम्। गीत लेखन जस्तो त पक्कै पनि होइन, होइन? उपन्यास भनेको त लामो हुन्छ, त्यसमा कथालाई त्यही अनुसारले अगाडि बढाउनु पर्यो।
यो मैले लेख्न थालेको ठ्याक्कै सुरु नै गरेको त 5 वर्ष भइसक्यो, होइन? तर फेरि यस्तै हुन्छ, अब फेरि ध्यान साधना शिविरहरू हुन्छ अनि फेरि अर्को जोनमा गइन्छ नि त, अर्को ठाउँमा गइन्छ अनि बिर्सिन्छ त्यो पात्रसँग जुन फेरि पात्रमा त्यो पात्र बनेर बसेको हुन्छ, त्यो चिज हुन्छ, त्यो परिवेशबाट ठ्याक्कै बाहिर निस्केपछि फेरि त्यो क्यारेक्टरमा आउनलाई फेरि समय लाग्छ, त्यो ग्याप हुन्छ।
ओके। उम्, उम्, उम्,
अनि फेरि बल्ल बल्ल त्यो क्यारेक्टरमा आइन्छ अनि फेरि लेख्न सुरु भयो। अनि लेख्दा चाहिँ म दिनकै 5000 6000 वर्डहरू लेख्थेँ। जस्तो अब बसेको बेलामा त त्यहीँ बग्या बगै हुन्छ नि त, बगेको बगै हुन्छ।
अँ, अँ,
अनि त्यो क्यारेक्टरमै त्यही चिजमै भइरहेपछि त त्यहीँ सुई सुई लेखेको थाहा नै हुँदैन, त्यसरी लेख्थेँ। तर कहिलेकाहीँ 1000 पनि लेख्न नसकेको अवस्था पनि छ। अनि विभिन्न उतार चढाव, एकदमै धेरै ग्याप, अनि एकदमै लेखिरहेको एकदम महिनौसम्म लेख्दै सबै मेटाउँदै फेरि लेख्दै यस्तो प्रोसेसहरू भइरहेको 5 वर्ष भयो। अब चाहिँ लास्ट लास्ट मेरो लगभग मैले लेखेर चाहिँ सकाएँ।
है,
अब मेरो लास्ट अब आफूले चाहिँ टचअप गर्नु बाँकी छ।
ओके। नमस्कार यहाँहरू सबैजनालाई। आजको एपिसोडमा मसँग एकजना विशेष अतिथि हुनुहुन्छ, नायिका, लेखिका तथा ओशो सन्यासीको रूपमा आफ्नो परिचय बनाइसक्नुभएको व्यक्तित्व, जीवन जगत र अध्यात्म साथसाथै नेपाली चलचित्र उद्योग, साथै नेपाली गीत सङ्गीतको विषयमा आज हामी उहाँसँग विशेष चर्चा परिचर्चा गर्नेछौँ।
कडरिया पोडकास्ट, कडरिया पोडकास्ट।
सोबिताजी, हजुरलाई कडरिया पोडकास्टमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै धेरै नै आराम छु, एकदम मस्ती आनन्दित छु।
है, हजुर। भर्खर मात्रै हजुर इन्डियामा कार्यक्रम सकेर फर्किनु भयो नि, होइन? त्यहीँबाट चाहिँ हामी कुरा सुरु गरौँ।
मेरो एक हप्ता पहिला पाल्पामा हाम्रो आश्रम छ, ओशो आश्रम पाल्पा, त्यहाँ मेरो 3 दिनको शिविर थियो।
हजुर हजुर
अनि त्यो सकाएर काठमाडौँ आएँ। अनि 2 दिनको ग्यापपछि इन्डिया जलपाइगुडी भन्ने ठाउँमा बानरहाट भन्ने एक ठाउँ रहेछ, जुन भुटानको ठ्याक्कै बोर्डरमा, त्यहाँ शिविर थियो।
हजुर हजुर।
त्यो शिविर सकाएर जस्ट आइपुगेँ।
यो कस्तो महसुस हुन्छ क्या हजुरलाई, जस्तै विभिन्न ठाउँमा जानुहुन्छ, त्यो जाँदाखेरि एउटा चाहिँ मानवको एउटा जागृति जागरणको लागि, होइन, मानवको चेतना जागरणको लागि भनौँ, कसरी मानव चाहिँ अझै सुसंस्कृत हुने भन्ने खालका कुराहरू, कसरी चाहिँ अझै स्वस्थ हुने भन्ने खालका कुरा, यी विषयवस्तुलाई उठान गरेर पब्लिकसम्म हजुर यसरी जोडिनु पाउँदा कस्तो अनुभूत हुन्छ क्या?
यही हो, जहिले पनि उद्देश्य के हुन्थ्यो नि, हरेक मान्छे सुखी होस्, हरेक मान्छे समृद्ध होस् र हरेक मान्छे चाहिँ आध्यात्मिक बनोस् भन्ने चाहना एकदमै धेरै छ ममा पनि।
हजुर हजुर
मानव जगतमा भगवान्ले दिएको यति धेरै प्रसादहरू छन्, जुन कुराहरू ग्रहण गरेपछि जीवन असाध्यै राम्रो, सुख र आनन्दित बन्न सक्छ। तर यो संसारमा मानिसहरू यति धेरै भागदौड, तनाव, असाध्यै धेरै कम्पिटिसन, असाध्यै धेरै ईर्ष्या, अहङ्कारमा बाँचेको छ, जुन कुराले दिन प्रतिदिन मानिस मनोरोगी हुँदै गइरहेको छ।
हजुर।
अनि त्यो कुराले एकदमै धेरै अलिकति कस्तो कस्तो लाग्छ त्यो चिज। अनि जहिले नि मानिसको कल्याण गरौँ भन्ने भाव हुन्छ। अनि त्यही अन्तर्गत ध्यान साधना मार्फत कोही मान्छेको कल्याण भएर जीवन अलिकति भए नि रूपान्तरण भयो भने त्यसमा असाध्यै खुसी हुन्छु म।
है। किनकि हामीले देखिन्छ नि त कतिपय अब जस्तो हामी त काठमाडौँको यो एउटा भनौँ एउटा विकसित उन्नत रूप भनौँ न देशको त होइन, त्यस्तो ठाउँमा छौँ। धेरै विकट ठाउँहरू छन्, धेरै विकट जिल्लाहरू, त्यहाँनिर अब धेरै मान्छेहरूलाई धेरै खालका समस्याहरू छन् कि अझ त्यो शिक्षा सम्बन्धी चेतनाको अभावले त यति धेरै उनीहरूको जनजीवन प्रभावित छ क्या। झन् त्यस्तोहरूको बिचमा पुगेर गर्दाखेरि त अझै है हजुरलाई चाहिँ असाध्यै त्यो खुसीको महसुसको त सीमा हुन्न होला।
हो। कतिपय कुराहरू हुन्छ राज्यले नै गर्नुपर्ने हुन्छ होइन, जुन कुरा हामीले जति प्रयास गरे पनि गर्न सकिँदैन, जुन संरचना माथिबाट बनेको हुन्छ त्यो त केही गर्न सकिँदैन।
हो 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 हो।
तर मान्छेको पर्सनल भित्रको जुन एउटा समस्याहरू छन् त्यो समस्याहरू चाहिँ के हदसम्म हामीले समाधान गर्न सक्यौँ भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरा लाग्छ। र अर्को कुरा गाउँको विकट विकट ठाउँमा चाहिँ त्यति धेरै मानिसहरूमा समस्या छैन। आर्थिक समस्या छ, सामाजिक समस्या छ, अरू अरू समस्याहरू छन्, तर मानसिक समस्या त्यति धेरै छैन।
छैन।
किनभने एक त उहाँहरू काम गर्नुहुन्छ, मेहनत श्रम गर्नुहुन्छ, अर्को कुरा यस्तो इन्भाइरोमेन्टमा हुन्छ जहाँ जुन इन्भाइरोमेन्टमा प्रकृतिसँग बढी हो, प्रकृतिसँग नजिक हुन्छ।
प्राकृतिक हावापानी, प्रकृतिसँग नै के अब एउटा नाता सम्बन्ध,
र अर्को कुरा अझै पनि गाउँहरूमा हाम्रो विकट ठाउँहरूमा अझै पनि एक आपसमा एकदमै प्रेम भावहरू, सद्भाव, एकअर्कालाई साथ सहयोग गर्ने हो, माया प्रेमहरू एक प्रकारको त्यो चिजहरू अझै पनि छन्, जुन चिज बाहिरको भौतिक सुख सुविधाले अझै पनि घेरेको छैन।
गाह्रो पर्दाखेरि होइन ऐँचो पैँचोको कुरा अझै पनि विद्यमान छ त्यो कुराहरू चाहिँ।
त्यस कारणले उहाँहरूलाई त्यति धेरै आवश्यकता पर्दैन।
छैन छैन।
आवश्यकता यो जति विकसित हुँदै गयो, जति धेरै विकास भएको छ त्यो ठाउँमा चाहिँ एकदम धेरै आवश्यकता पर्छ। तर पनि गाउँमा धेरै ठाउँहरूमा जस्तो हामीले सुसाइडको कुराहरू त सुनि नै रहन्छौँ, कति पारिवारिक विचलन हुन्छन्, पारिवारिक आर्थिक विचलनहरू हुन्छन्, त्यो कुराहरूले गर्दाखेरि कतिपय अवस्थामा बेचैन छ, अन्धविश्वासको कुराहरू हो।
हो हो। कतिपय अब अन्धविश्वासकै कुराहरूको कारणले गर्दाखेरि होइन, अब शिक्षाको अभाव छ कि कति ठाउँमा त राम्रो ढङ्गको शिक्षा एउटा नीति राम्रोसँग त्यो लागु हुनै पाएको छैन क्या।
हो हो
त्यसको कारणले गर्दाखेरि धेरै मान्छेहरूले शिक्षा पाएनन्, नपाए पछाडि त त्यो त्यत्तिकै ढङ्गबाट चाहिँ उनीहरूको जीवन त त्यसरी नै बित्ने भयो क्या।
छैन छैन। हो हो हो। अहिले त अब राज्यले पनि मलाई लाग्छ शिक्षाको लागि धेरै नै अलिकति पहल गरिरहेछ। सरकारी स्कुलहरूमा पनि खाजा दिएर होस् अथवा पढ्नको लागि फ्रीमा गरिदिएर होस् अथवा धेरै नै प्रयासहरू त भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
हो।
तर अझै अब कतिपय हुँदाहुँदै पनि फेरि घरको अवस्थाले गर्दाखेरि फेरि स्कुलसम्म लिएर जान सक्ने अवस्था पनि हुँदैन। यति धेरै व्यस्त भइदिनुहुन्छ बुवा आमा कि खेतीपाती आफ्नो भनौँ न जीवन उसमा, अनि लिएर बच्चालाई पुर्याउन जाने समय पनि हुँदैन। र अथवा अर्को कुराहरू भन्दाखेरि उहाँले पढाउनु पर्छ भन्ने चेतनाको विकास पनि भएको छैन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अझै पनि छ, धेरै समस्याहरू छ। अब त्यो समस्याहरू कतिसम्म अब हामीले सानो सानो थोपा थोपा अलिअलि गरेर समाधान गर्ने हो हामीले जति सक्छौँ, त्यो चिज चाहिँ हर कोहीले प्रयास गर्नुपर्छ आफ्नो तर्फबाट जस्तो लाग्छ।
आफ्नो तर्फबाट एकदमै एकदमै राम्रो कुरा। जस्तो हजुर त अब नेपाली होइन फिल्म इन्डस्ट्रीबाट चाहिँ बिलङ गर्नुहुन्छ होइन, अहिले तपाईँ ओशो सन्यासी भएर एउटा आफ्नो परिचय बनाउँदा बनाउँदैको केसमा पनि मैले देखिरहेको हुन्छु होइन, हजुर नेपाली गीत सङ्गीतको पनि उत्तिकै चिन्ता गरेको देख्छु मैले होइन। नेपाली अब म्युजिक अब यो भनौँ न फिल्म इन्डस्ट्रीमा पनि राम्रो भइदिए हुन्थ्यो भन्ने एउटा अपेक्षा हजुरले सधैँ राखिराखेको मैले पाउँछु क्या। त्यो हिसाबमा चाहिँ हजुर यता ओशो सन्यासी भएर नेपाली गीत सङ्गीतको क्षेत्रका व्यक्तिहरू र नेपाली फिल्म इन्डस्ट्रीका व्यक्तिहरूमा चाहिँ मेरो कारणले यति चाहिँ प्रभाव छोड्न सक्छु मैले भन्ने के लाग्छ? यो त तपाईँको आफ्नै भागको कुरा हो नि त।
हो हो, एकदमै हो, एकदमै। मेरो पनि धेरै वर्षको मेहनत, मतलब मेरो आफ्नो सङ्घर्ष, समय सबै मैले पनि व्यतीत गरेको छु त्यो ठाउँमा। त्यस कारणले फिल्म इन्डस्ट्रीको सङ्गीत क्षेत्रको व्यक्तित्वहरू मेरो आफ्नै परिवारहरू जस्तो लाग्छ, नजिकको व्यक्तिहरू जस्तो लाग्छ। अब उहाँहरू पनि केही हदसम्म उहाँहरू पनि आइपुग्नु भएको छ, ध्यान साधना गर्नुभएको छ। कतिजनाले बाहिर देखाउनुहुन्छ, कतिले देखाउनुहुन्न, कतिले भन्न चाहनु हुँदैन होइन, त्यो मात्रै फरक हो।
देखाउनु भएको छैन। हजुर हो।
तर यो हुँदाहुँदै पनि अझै पनि समस्याहरू त एकदम धेरै छन्, एकदमै मानसिक समस्याहरू एकदमै छन्। किनभने रङ्गीचङ्गी जति धेरै बाहिरको चमक दमक भयो, भित्र त्यति नै खोक्रो हुँदै जान्छ। बाहिर उज्यालो भएपछि भित्र अँध्यारो बन्दै जान्छ। जो व्यक्ति शिखरमा पुग्न चाहन्छ त्यसको फेरि अन्तत पनि एक काहीँ न काहीँ हुन्छ नै।
हो।
जो व्यक्ति एकदमै धेरै लाइटको चाहनामा, उज्यालोको चाहनामा दौडिरहेको हुन्छ, त्यो भित्र अँध्यारो पनि भइरहेकै हुन्छ। त्यस कारणले धेरै व्यक्तिहरू मानसिक समस्याहरूबाट ग्रसित हुनुहुन्छ। मेरो कन्ट्याक्टमा पनि हुनुहुन्छ कति व्यक्तिहरू। मैले सकेको, जानेको, बुझेको कुराहरू उहाँहरूलाई सम्झाउने, सिकाउने गर्छु। कतिजना व्यक्तिहरू आउनुहुन्छ, म ध्यान साधना गर्छु, आश्रममा बस्छु भन्ने थाहा छ, त्यस कारणले उहाँहरू म बाटोमा आउनुहुन्छ। जो व्यक्ति आउनुहुन्छ उहाँहरूलाई मैले आफ्नो तर्फबाट सहयोग गरेको छु। अझै पनि धेरै सहयोग गर्नु बाँकी छ जस्तो लाग्छ। र कोही व्यक्तिहरू एकदम समस्यामा परेको देख्दा चाहिँ मलाई कसरी सहयोग गर्ने होला, किन यस्तो भयो होला भन्ने चाहिँ एकदम परिरहन्छ।
त्यो कस्तो त्यो एउटा भोक होइन, मतलब आफूलाई समस्या त उसलाई परिरहेको हुन्छ तर यहाँ हामीलाई बिजिरहेको हुन्छ है, कहाँ हो कहाँ हो यो मान्छेलाई कसरी रिच आउट गर्न सकिन्छ, यसको प्रब्लममा म कसरी सारथी हुन सक्छु भन्ने मात्रै लाग्छ क्या होइन।
हो नि, हो नि, एकदमै एकदमै हुन्छ। हो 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 हो, एकदम।
अनि त्यो चाहिँ एक खालको अब भनौँ न आफू एउटा सम्बन्धित क्षेत्रमा भएर एउटा यो बाटो यो मान्छेले फलो गर्यो भने चाहिँ यसको चाहिँ एकदम गन्तव्य राम्रो ठाउँ राम्रो तरिकाले हुन्थ्यो भन्ने छ।
हुन्छ। फेरि यस्तो पनि हुन्छ कि कस्तो हुँदो रहेछ भने मानिसलाई अहिलेको समयमा अहिले चाहिँ के भइरहेछ भने ध्यान गर्न जाने, साधना गर्ने भनेको चाहिँ मान्छे अलिकति समस्यामा परेपछि गर्ने भन्ने एउटा मान्छेको एउटा त्यस्तो मानसिकता बनेको छ।
हजुर।
त्यही मानसिकताको कारणले मानिसलाई चाहिँ मैले ध्यान गर्न म गएँ भने त्यो चिज मान्छेले थाहा पायो भने म चाहिँ मानसिकता विचलन भएर गएको हो भन्ने ठान्छ अरूले भनेर जाने आँट पनि गर्दैन कतिजनाले, होइन।
त्यो त विकराल रहेछ त्यो अवस्था त।
अनि फेरि एकदम विकराल समस्या छ। अनि अर्को कुरा, जो व्यक्तिको नामको भोक हुन्छ, जो व्यक्तिलाई एकदम नामको भोक त हुन्छ धेरै थोरैलाई, तर जसलाई धेरै नामको भोक हुन्छ त्यति नै धेरै ऊ समस्याबाट ग्रसित हुन्छ।
हो हो।
तर समस्यामा पर्दा पर्दै पनि उसलाई चाहिँ कस्तो लाग्छ भने मैले यदि ध्यान गरेको अथवा के गरेको मैले थाहा पाउने बित्तिकै मेरो चाहिँ कुनै न्युज बन्छ अथवा बाहिर आउँछ, जुन चिजले चाहिँ मान्छेलाई चाहिँ नकारात्मक सोच्छन् भन्ने अझै पनि छ, अझै पनि व्यक्तिहरूमा छ, कतिमा छैन तर अझै पनि धेरै व्यक्तिहरूमा त्यो समस्या छ।
अझै पनि छ, अझै पनि छ। होइन छ। फेरि कस्तो भने नि अब नपढेको अनपढ खालको गवार त्यस्तो खालको व्यक्तिले त्यसरी त्यो कुरालाई बिलिभ गर्थ्यो भने त ल ठिकै थियो भन्ने हामीले एउटा भनौँ न त्यो एजम्सन गर्न मिल्थ्यो क्या। यहाँ त पढेको तपाईँको विद्वान भनेर आफूलाई जुन ट्याग लगाइरहेको हुन्छ नि त्यस्तो व्यक्तिहरूमा पनि यो छ क्या हजुरले भने जस्तो समस्या।
छ, एकदमै छ। हामी चाहिँ फिल्मको र गीत सङ्गीतको कुरा गरिरहेको भएर मैले त्यसैसँग जोडेको हो।
हजुर।
एकदमै एकदमै त्यस्तो एकदमै समस्याहरू छ। तर गलत के हो भने ध्यान भनेको समस्यामा गर्ने कुरा नै होइन, एकदमै हुँदै होइन। जब मान्छेलाई समस्या पर्छ त तब मान्छेले त्यसको समाधान मात्रै खोज्छ, त्यसको हल मात्रै खोज्छ। अनि उसको समाधान, समस्या समाधान भइसकेपछि ऊ आफ्नै फेरि त्यही संसारमा जान्छ, फेरि त्यहीँबाट आउँछ, होइन। ध्यान भनेको त्यस्तो कुरा होइन, ध्यान भनेको आफ्नो जीवनसँग जोडिने कुरा हो कि जसरी हामीले खाना खानुपर्छ बिहान बेलुका, त्यसरी नै हाम्रो आत्मालाई पनि भोजन चाहिन्छ।
हजुर हजुर।
त्यति मात्रै, त्यति बुझ्नुपर्छ मानिसले जस्तो लाग्छ। ध्यान भनेको समस्या नपर्दै गर्ने कुरा हो। जब मान्छेले ध्यान भनेको सुखमा गर्ने कुरा हो।
हजुर।
सुखमा कस्तो हुन्छ भने मानिससँग जोसँग सबै कुरा छ, सुख पनि छ, आनन्द पनि छ, खुसी पनि छ, प्रेम पनि छ, आर्थिक अवस्था पनि राम्रो छ, त्यो व्यक्ति सम्पन्न पनि छ भने बल्ल त्यो मान्छेले चाहिँ राम्रोसँग ध्यान गर्न सक्छ र ध्यानको एउटा गहिराइमा डुब्न सक्छ। किनभने उसँग बाहिरको सबै चिज भएपछि बल्ल ऊ भित्रबाट डुब्न सक्छ।
हजुर।
तर भित्रबाट ऊ अलरेडी समस्या बोकेर आइरहेको छ भने त्यो समस्यामाबाट बाहिर निस्केर ध्यानमा प्रवेश गर्ने समय लाग्छ उसलाई, होइन। अनि समय लाग्छ, फेरि समस्याको अलिकति भए पनि थोरै हल भएको जस्तो लाग्छ, अनि त्यो मान्छेले ध्यानको महत्त्व बुझ्दै बुझ्दैन, थाहा नै हुँदैन। त्यस कारण ध्यान भनेको समस्यामा अथवा डिप्रेसन, एन्जाइटी, यो जे जे यस्तोमा गर्ने कुरा नै होइन। ध्यान भनेको हामी बच्चादेखि नै सिकाउनुपर्छ घर घरमा, स्कुल स्कुलमा, र सबै व्यक्तिको जीवनको त्यो चाहिँ अनिवार्य आफ्नो जीवनसँग जोडिएको कुरा गर्नुपर्छ।
है।
जस्तो खाना चाहिन्छ, त्यो भोजन चाहिन्छ, त्यसरी नै ध्यान चाहिन्छ भनेर हामीले त्यो कुरा चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ।
सिकाउनु पर्यो। जस्ट यो हजुरले भन्नुभयो नि होइन, जस्तो एन्जाइटी, डिप्रेसन होइन, यस्तो यस्तो भइसके पछाडि जस्तो मानौँ अब यस्तो मान्छेले भोगि नै सक्यो, भइरहेको छ, त्यो समस्या उसले झेलिरहेको अवस्थामा उसलाई ओशो दर्शनको लागि चाहिँ तिमीले चाहिँ होइन तपोवनमा जाऊ अथवा कुनै पनि त्यस्तो आध्यात्मिक ऊहरूमा चाहिँ जाऊ अथवा चाहिँ विभिन्न खालको चाहिँ योग सिकाउने होइन साधना केन्द्रहरू हुन्छन् त्यहाँ जाऊ भनेर भन्दाखेरि उनीहरूले त्यो कुरालाई एकदमै ल यसले त पागलखानामा जा भनेर भन्न लायो भन्ने जस्तो शैलीको व्यवहार गर्ने गरेको हुन्छ क्या। अब यो उनीहरूको यो खालको समस्या चाहिँ कहिले गएर फुट्छ क्या खासमा?
मानिसभित्र यति धेरै अहङ्कार छ कि त्यो अहङ्कारले मानिसलाई त्यो अहङ्कारले जहिले पनि मान्छेलाई अर्कोले के भन्छ भनेर नै बनाइरहेको हुन्छ कि अर्कोले के सोध्छ, अर्कोले के भन्छ, अर्कोले मलाई नराम्रो भन्ला अथवा अर्कोले मलाई यसरी भन्ला, ऊ भन्ला भनेर एउटा एउटा घेरा बनाइरहेको हुन्छ।
अँ, अँ,
त्यो अहङ्कारले त्यो व्यक्तिलाई जान दिँदैन, त्यसले रोक्छ त्यो कुराले, होइन।
अँ,
तर जो व्यक्ति चाहिँ एकदमै समस्याबाट पनि असाध्यै समस्यामा पुगिसकेको हुन्छ, अनि तब कति व्यक्तिहरू जाने गरेको पनि देखेको छु। र त्यस्तो अवस्थामा कति व्यक्तिहरू चाहिँ अब मेडिसिनको सहायता पनि लिइरहनु भएको छ।
अँ, उम्, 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 उम्।
र सँगसँगै अहङ्कारले गर्दा घरमै बसेर आफूलाई झन् समस्याको समस्या गरेर अन्तिममा सुसाइड गरेको केसहरू पनि धेरै छ नि हाम्रो समाजमा, हामी देख्न पाउँछौँ।
एकदमै एकदमै। होइन, मैले चाहिँ यो हजुरसँग किनभने यो कुरा जोडिँदै गर्दाखेरि मेरो फ्यामिली केसमै भनौँ न, मेरो आफ्नै भाइ भतिजाहरूमा पनि एउटा समस्या छ क्या। मैले हजुरसँग यो कुरामा चाहिँ हजुरले सठिकमा होइन यस्तो खालको समस्यालाई उनीहरूले चाहिँ के गरिदिए, उनीहरूले चाहिँ खासमा के गरून् भन्ने हजुरलाई लाग्छ, त्यो आशय बताइदिनु भए हुन्छ क्या।
उम्, उम्,
अब आफ्नै अब जस्तो भनौँ गाउँठाउँमा बोक्सीको प्रथा हुन्छ भनेर पहिलादेखि मान्छेहरूले सुनाए होइन, अनि सुनाए गाउँले एकले भन्यो अर्कोले भन्यो भन्दाखेरि कसैले पनि एउटा यो मान्छे बोक्सी हो भन्ने भए पछाडि अब सानैदेखि त्यो मान्छेले यो मान्छे बोक्सी छ अरे भन्ने सुने पछाडि एउटा धारणा आफ्नो ढङ्गले दिमागमा बनाए पछाडि त्यो व्यक्ति सम्झ्यो कि डराउने हुन थाल्यो नि त। आज पनि डराउने भोलि पनि डराउने गर्दा गर्दै त्यो मान्छेले राम्रो इन्टेन्सनले उसलाई छोयो भने पनि ल मलाई यसले ल सक्ने भयो भन्ने खालको ढङ्गले उनीहरूले मानसिकता बनाउँदै गयो।
उम्,
त्यो त भयो।
उम्,
त्यस पछाडि अब काठमाडौँ आएर पढेर लेखेर होइन अलिक ठुलो भई अब त्यो भनौँ न एउटा उच्च शिक्षा हासिल गरिसके पश्चात पनि उनीहरूको दिमागबाट त्यो अन्धविश्वास गएन। फेरि पनि अब धामी झाँक्रीहरूकै पछि लागे, फेरि पनि त्यो अब त्यस्तै कुराहरूमा लागिराख्ने हुँदा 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 अब तपाईँको को धामीले के भनेर भनिदियो होइन, कहाँ यो समस्या बाहिरको मान्छेले हो र घरकै मान्छेले हो, तिम्रो आफ्नै आमा आफ्नै दिदी बहिनीहरूबाट तिमीलाई चाहिँ यस्तो समस्या भइरहेछ भन्ने खालको उसको दिमागमा छिराइदिए पछाडि उनीहरू टोटल्ली त्यो चाहिँ ए मेरो केही पनि हुन नदिएको, जे मैले गर्न खोज्छु हुन नदिएको, अथवा जे मलाई स्वास्थ्य समस्या आउँछ त्यो सबै चाहिँ मेरै आफ्नै आमाले मेरै आफ्नै दिदीले बहिनीले गर्दाखेरि भएको रहेछ भनेर एउटा त्यो त्यस्तो पालेर बसेको छ। मैले त धेरैचोटि यो मानसिक स्वास्थ्य समस्यामा यसरी चाहिँ डिल गरौँ भनेर भन्दाखेरि अब म चाहिँ उनीहरूको दुश्मन जस्तो छु क्या। यो केसमा उनीहरूलाई के सठिकमा एन्सर के हुनसक्छ
उम्, उम्। यस्तो हो, जबसम्म सेल्फ अन्डरस्ट्यान्डिङ आउँदैन तबसम्म अर्कोले गरेर केही पनि हुँदैन, होइन।
त्यो मैले चाहिँ रियलाइज गरिसकेको छु चाहिँ।
जस्तो संसारमा तपाईँ हेर्नु न, सबैभन्दा बढी भनेको मान्छेले उपदेश नै दिन्छ, कुराहरू नै सिकाउँछ, तर सबैभन्दा नलिने पनि त्यो उपदेशै हुन्छ, कुरै सुन्दैन मान्छेले।
एक्ज्याक्ट, एउटा दुनियाँ बनाइरहेको हुन्छ।
आफ्नो दुनियाँ बनाए तपाईँले त्यो दुनियाँमै तपाईँले पुस हुने गरेर अगाडि बढ्ने गरेर तपाईँले कुरा दिनुभयो भने बल्ल तपाईँको कुरा सुन्छ। तर तपाईँले त्यसको अपोजिट कुरा गरिदिनु भयो भने, अपोजिट कुरा गरिदिनु भयो भने
एक्ज्याक्टली यही भइरहेछ। यही उनीहरूको दुनियाँमा म्याच हुने खालको कुरा जसले गर्यो उसको साथी भयो, चाहे त्यो जिन्दगीभरि कहिल्यै काम आउँदैन, सधैँ त्यसले तँलाई दुःख मात्रै दियो, त्यस्तो खालको मान्छेले पनि तेरो कुरा सही हो भनिदियो भने ऊ आफ्नो भइरहेको क्या, त्यस्तो भइरहेछ क्या, ठ्याक्कै यही भइरहेछ क्या अहिले।
साथी हुन्छ। एकदम एकदम। भन्यो भने बल्ल कुरा हुन्छ। एकदम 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 एकदम। जस्तो नर्मल्ली हामी समाजमा जस्तो कसैले एकदमै कसैको बारेमा एकदम कुरा काटिरहेछ, जस्तो मानौँ तपाईँसँग कुरा काटिरहेछ, सुनाइरहेछ, मैले सुनाइरहेको छु सपोज, होइन, भने जस्तो मैले तपाईँले त्यसको विरुद्धमा तपाईँले कहाँ हुन्छ त्यस्तो त होइन नि, यस्तो राम्रो मान्छे अथवा यस्तो चिज हो नि भन्यो भने तपाईँको कुरा मलाई मन पर्दैन कि।
पर्दैन।
तर हो नि ठिक भन्यो, यस्तो हो, अझ थप्दै जानु भने अझै उत्साहित हुँदै जान्छ कि, ऊ चाहिँ खुसी हुन्छ कि तपाईँ चाहिँ मेरो साथी हुनुभयो।
हो, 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 हो।
तर तपाईँले अर्को कुरा गर्नु बित्तिकै तपाईँ दुश्मन हुनुभयो।
हो।
मान्छेको स्वभावै यसरी, मान्छेले पोजिटिभ सोच्नै छोडिसक्यो, मान्छे यति नकारात्मक बनिसकेको छ, समाज, हाम्रो समाज यति नकारात्मक कुराहरूले घेरिसकेको छ कि मान्छेले सकारात्मक कुरा देख्नै छोडिसक्यो, एउटा कुरा।
हो।
अर्को कुरा तपाईँको अँ,
जे कुरामा पनि हेर्नुहोस्, मैले राम्रो ए तिम्रो यो नै हो समस्या, यो हो, यसरी गर भनेर राम्रो सजेसन मैले दिन्छु नि।
उम्,
अब उनीहरूको ठ्याक्कै भाषागत हिसाबमा के हुन्छ भने त्यो बोलीमा राम राम अरे, ठ्याक्कै बगलीमा छुरा, मिठो बोल्ने अनि छुरा हान्ने।
उम्,
त्यो त प्रस्तै मलाई धेरैचोटि त्यो डायलग हानेको पनि छ क्या।
उम्, उम्, उम्।
त्यो हजुरले भनेको ठ्याक्कै मिलिरहेछ।
अनि ध्यानमा भनेको यस्तो, तपाईँ हस्पिटल लिएर जान सक्नुहुन्छ तर औषधि आफैले खानु पर्यो, हो। तपाईँ ध्यानमा पनि तपाईँ पुर्याउन सक्नुहुन्छ तर ध्यान उसले गर्नु पर्यो, आफ्नो गर्नु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
उसले आफूले आफूलाई मलाई ठिक हुनु छ अथवा मलाई चाहिँ म अर्को लाइफ बाँच्नु छ, त्यस कारण मैले ध्यान गर्नुपर्छ भनेर ऊ आफैले सोच्नु पर्यो र ध्यान गर्नु पर्यो।
महसुस गर्नुभयो।
तपाईँको प्रयासले तपाईँ पुर्याउने मात्रै हो, तपाईँले गराउन सक्नुहुन्न होइन। अर्को कुरा ध्यान भनेको जादुको छडी पनि होइन, जाने बित्तिकै ठिक हुने त्यो हुँदै हुँदैन।
होइन होइन होइन।
ध्यान भनेको प्रयास हुन्छ। जब तपाईँ एउटा आफूलाई सफा गर्दै, आफूलाई निखार्दै, भित्र छिर्दै, यो कुराहरू बाहिरको कुराहरूबाट कम कम सोच्दै बल्ल तपाईँहरू जब जति विचारको पर्दाहरू हटाउँदै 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 जानुहुन्छ अनि मात्र बल्ल ध्यानको बिन्दुमा पुग्न सक्नुहुन्छ। तर तपाईँ अलरेडी धेरै कुराहरू लिएर बस्नु भएको छ, तपाईँ पहिल्यै सबै कुरा भरिएर जानुभएको छ भने त्यो ध्यानले ठाउँ नै पाउँदैन होइन। हामी जस्तो बाल्टी लिएर पानी लिन गएको छौँ भने खाली बाल्टी लग्यो भने मात्र न पाउने हो होइन। जब भरि गएको छौँ भने त कसरी लिएर आउने, लिएर आउनै सक्दैनौँ।
कसरी लिएर उनीहरूको दिमाग, त्यो दिमागमै के छ भने हो एकदम त्यो
ध्यान भनेको नि त्यही नै हो। तपाईँ खाली भएर एकदमै खाली भएर जानुभयो भने बल्ल कुरा पनि सुन्नुहुन्छ जसले सिकाइरहेछ।
हो हो
अब अलरेडी तपाईँ भरिरहेछ यो भनेर एन्सर पनि तपाईँ अलरेडी बनाएर बस्नु भएको छ भने त त्यो भन्ने मान्छेले भनेको कुराको चित्तै बुझ्दैन, कुरा एन्सर सुन्दै सुन्दैन।
जस्तै यो कुराको अब भनौँ न समाधान चाहिँ उनीहरूलाई म हजुरलाई के लाग्छ कि कुन बिन्दुमा पुगेर चाहिँ उनीहरूको त्यो उनीहरूले बनाएको संसार फुट्छ अथवा त्यो बनाएको बेलुन एउटा फुट्छ र रियल वर्ल्डमा चाहिँ तिनीहरूले प्रवेश पाउँछन्, जुन कि अब सत्य तथ्य होइन, एउटा ध्रुव सत्य कुरामा अडिएको संसार छ नि त यहाँ त। ध्रुव सत्य कुरा, सत्यलाई सत्य, झुटोलाई झुटो, कालोलाई कालो, सेतोलाई सेतो भनेको दिन पो जिन्दगी बाँच्नु मजा हुन्छ त। अब अहिले त के भइरहेछ, छोरोलाई आमाको डर छ, ल आमाले मारिदिन्छ कि यार बोक्सी लाई भन्ने भयो, आमाको डर छ, रातभरि सुत्न सकेको छैन। अनि आमालाई चाहिँ त्यस्तो जे पनि बोल्छ जे पनि गर्छ, यसले कति बेला हान्ने हो भन्ने आमालाई चाहिँ छोरासँग डर छ। ल हेर्नु है त,
ओभर थिङ्किङ।
सँगै एउटा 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 कोठामा सुत्नु पर्यो भने छोरो आमाले मार्छ कि भनेर निदाइरहेको छैन, मानसिक त त्यो मानसिकता बनाएको छ। अनि आमालाई चाहिँ छोरोले कति बेला हान्छ भन्ने डर छ। त्यो त आमालाई त हुने भइहाल्यो स्वाभाविक रूपमा।
डक्टरकोमा पनि जानुभएको छ?
डक्टरकोमा त हस्पिटलहरूमा धाउने होइन, ग्यास्ट्रिक देखाउने, यो देखाउने, अब भिडियो एक्सरेहरू गर्ने, यस्तो गरेर शरीरमा त त्यस्तो कुनै समस्या छैन, देखिने भएन। नदेखिए पछाडि डक्टरले त तिमीहरू केही पनि छैन, समस्या त्यस्तो छैन, टेन्सन नगर्नु भनेर पठाउनुहुन्छ। तर जानु पऱ्यो त मेन्टल हस्पिटलमा नि, साइकाइट्रिस्टहरूसँग चाहिँ नि उहाँहरूले कन्सल्ट गर्नु पऱ्यो होइन। त्यो चाहिँ त्यो गऱ्यो भने मैले चाहिँ भन्छु एउटा मानसिक उपचार केन्द्रमा गएर देखाउँदा डक्टरलाई होइन, मलाई यस्तो यस्तो हुन्छ भनेर रोग लुकाएर त उपचार हुन्न होला। मैले चाहिँ यस्तो सोध्छु, मैले त मेरै आमाले मलाई यस्तो घात गरे हो कि भन्ने लाग्छ कि डक्टर साहब भनेर भन्यो भने पो डक्टरले सही राय दिनुहुन्छ त। अब कुरै लुकाएर गर्न थाल्यो भने त उसले त कहिले पनि पाउनेवाला त छैन। डक्टर कहाँ मानसिक स्वास्थ्य उपचारको लागि जाने भने पछाडि ल हामीलाई पागल भन्यो भन्ने हो क्या।
त्यो चाहिँ यस्तो हो, तपाईँले अघि भन्नुभयो नि कहिले सकिन्छ भनेर, जिन्दगीभर नसकिकन सकिन पनि सक्छ क्या जीवन, त्यस्तो पनि हुनसक्छ कतिपय केसहरू।
मलाई त यही दुःख लाग्छ क्या, म यति भुकिरहेको छु, यति भुकिरहेको छु, यो कुराको लागि, उनीहरूको राम्रोको लागि यति भुकिरहेको छु, मेरो कुरालाई चारजनाले त सुनेन, ठिक छ, पाँचजनाले त सुनेन, अब उनीहरूसँग सम्बन्धित भएको कोही न कोही व्यक्तिले त यो कुरालाई उनीहरूले ए बाबु तिमीहरूको यस्तो गलत बाटोमा छौ भनेर भनिदियोस्, उनीहरूको आँखा खोल्नलाई सहयोग गरिदियोस्, उनीहरूको जिन्दगी राम्रो भइदियोस् भन्ने म चाहेर कुरा गर्छु।
हो।
अब त्यो उनीहरूलाई त्यो पक्ष पोषण गर्ने ढङ्गको अर्को ढङ्गबाट केही सपोर्टै पाउँदैन क्या, त्यस्तो भइरहेछ क्या खासमा,
यस्तो उहाँहरूले जब अरूको कुरै सुन्नुहुन्न भने त अरूले भन्नु नै बेकार छ होइन।
बेकार भइरहेछ अहिले चाहिँ, त्यही नै भइरहेछ।
अब त्यो भन्नुको कुनै अर्थ नै छैन। अनि अर्को कुरा, अर्कोले भनेको कुराहरू जबसम्म मैले सुन्छु भनेर तयार हुँदैन तबसम्म त सुनाएर नै कुनै अर्थ भएन नि। ऊ सुन्नको लागि तयारै छैन भने जबरजस्ती भनेर नि के गर्नु।
कामै छैन, कामै छैन,
अब यति गर्न सक्नुहुन्छ कि तपाईँ आफूले चाहिँ भन्न छोडिदिनुहोस्, अब आफ्नो चाहिँ चिन्ता गर्न छोडिदिने, अरू केही गर्न सक्दैन।
त्यही मात्रै बाँकी छ मेरो।
दोस्रोलाई हामीले बदल्न सक्दैन भने आफू बदलिने, त्यो बाहेक के पनि छैन।
सही हो,
आफू चाहिँ अब यो चिज भएन, मबाट भएन, मेरो प्रयास भएन, जुन दिन उहाँहरू सुन्न तयार हुनुहुन्छ के हुन्छ म प्रयास गर्छु, होइन भने म आफ्नो जिन्दगी भोग्छु, उहाँहरूको कर्म उहाँहरूले भोग्नुहुन्छ, मेरो कर्म म भोग्छु भनेर हजुरले आफ्नो आफ्नो राम्रो लागि सोच्नु पर्यो।
हजुर। किनकि म धेरै लामो समय नै भइसक्यो, अब मैले त्यो चाहिँ छोड्नुपर्ने भयो। सही, एकदम राम्रो हो। अब हजुरसँग चाहिँ अब यो जीवन जगत र अध्यात्मका विषयमा थोरै के अब नर्मल साधारण मान्छेले पनि बुझ्ने गरेर अध्यात्म किन चाहिँ हर मान्छेहरूलाई जरुरी छ यो एकचोटि बताइदिनुहोस् सजिलो अर्थमा।
अध्यात्म भनेको हाम्रो स्वभाव हो, हामीसँगै छ अध्यात्म भनेको होइन, हामीसँगै।
जुन सकारात्मक स्वभाव भयो। तपाईँ आध्यात्मिक व्यक्ति हुनुहुन्छ भने कसैको बारेमा नराम्रो सोच्न सक्नुहुन्न, अरूलाई नराम्रो हानि पुर्याउने कुराहरू गर्न सक्नुहुन्न, कसैको बारेमा नराम्रो होस् भन्ने चिताउनुहुन्न अथवा आफ्नो अहङ्कारहरू कम गर्नुहुन्छ भने तपाईँको जीवन नै सरल बन्दै जान्छ, सहज बन्दै जान्छ। सरल र सहज हुँदै गएपछि जब तपाईँ ध्यान साधना गर्नुहुन्छ तब भगवानको प्रवेश पनि चाँडै हुन्छ, होइन? ध्यान साधनामा पनि अगाडि बढ्न सक्नुहुन्छ। र साथसाथै एउटा समाजमा रूपान्तरण गर्नको लागि समाजलाई राम्रो बाटोमा देख्न चाहनुहुन्छ भने हरेक व्यक्ति आध्यात्मिक हुनु जरुरी छ। आजको तपाईँ पोलिटिक्स हेर्नुहुन्छ भने, राजनीति हेर्नुहुन्छ भने यो सबै सबै कुराहरू जति जे भइरहेछ यो सबै अध्यात्मको कमी हो। होइन भने त यति धेरै खिचातानी माथि तल पदको लागि लालचको लागि अरूलाई केही मतलब छैन, सिर्फ मै भए हुन्छ, मै खाउँ, मै लाउँ, मै यस गरौँ, जसरी हुन्छ जेसुकै होस्, सारा संसार मरिरहोस्, बाढी यत्रो पहिरो होस्, होइन, मलाई मात्रै सिर्फ म केन्द्रित भएर आफूलाई केन्द्रमा राखेर चलाउने।
जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, एकदम। कहिलेकाहीँ चाहिँ हजुरलाई उदेक नै लाग्दो हो है, जस्तो अब मर्न मात्रै त बाँकी छ नि हाम्रो अब वरिष्ठ नेताहरू जो अब भनौँ सिनियर नेताहरू जो जो हुनुहुन्छ उहाँहरूको एजको हिसाबमा त त्यति बुढ्यौली पाएको अवस्थामा हुनुहुन्छ नि त, फेरि पनि त्यो जुन अध्यात्मको कमी भने जस्तै गरेर पद लोलुप मात्रै नै छ क्या अब।
अरू केही छैन। हेर्नु, पाले पाले उता उसँग मिल्या छ, ल तँलाई दिन्छु पद भनेको छ, ऊ अर्कोसँग हिजो मिलेको मान्छे आज मिल्या छैन, फेरि अर्कोसँग गएर मिल्या छ, मान्छेहरू बटुलेर सबको अगाडि नराम्रो भनिरहेछ त्यही व्यक्तिलाई, होइन? यति धेरै नकारात्मक, यति धेरै पदको लोभ, यति धेरै भ्रष्टाचार, यति धेरै लालच, यति धेरै अरूप्रति दया माया केही पनि नभइकन हुने व्यक्तिहरू भने कस्तो होला त? ल कल्पना गरौँ त, एउटा साधारण हिसाबले मनले साधारण कल्पना गरौँ त, होइन?
हो, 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 हो,
भनेपछि यो सबै अध्यात्मको कमी हो।
हो,
तर हरेक व्यक्ति आज जो पनि सत्तामा पुग्नु भएको छ, जो पनि शासन गर्ने ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा एउटा आध्यात्मिक व्यक्तिहरूको परिकल्पना गरौँ त। तपाईँ जति पनि आध्यात्मिक व्यक्तिहरू त्यहाँ हुनुभयो भने आज यो दिन आउँथ्यो होला त?
हो, आउँदैन।
यस्तो सोच्थ्यो होला कि सबै कसरी भलाइ हुन्छ, कसरी अर्कोको कल्याण हुन्छ, कसरी तपाईँ राम्रो गर्न सक्नुहुन्छ, कसरी म त बरु पछि गरौँला, तपाईँ राम्रो, तपाईँ आउनुभयो भने जनताको हित हुन्छ, त्यो कुरा सुन्न पाइन्थ्यो होला नि त हामी, होइन?
हो, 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 हो,
त्यसकारणले अध्यात्म भनेको हरेक मान्छेको खाँचोको विषय हो। अझ भनौँ सबै व्यक्तिहरूको एउटा मानव चोला लिएर आइसकेपछि हरेक व्यक्ति आध्यात्मिक भयो भने एउटा व्यक्ति आध्यात्मिक हुँदा अर्को व्यक्तिले फाइदा लिन्छ।
हो,
तपाईँ राम्रो हुनुभयो भने तपाईँको फाइदा मैले लिन्छु, परिवारले लिन्छ, साथीभाइले लिन्छ, सिङ्गो राष्ट्रले लिन्छ।
हो, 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 हो,
भनेपछि अध्यात्म भनेको हाम्रो स्वभाव हो, जुन स्वभावलाई हामीले एकदम सकारात्मक स्वभावलाई हामीले अगाडि बढाउन सक्छौँ, जीवनलाई एकदमै सहज तरिकाले, एकदमै आनन्दित तरिकाले बाँड्न सक्छौँ। तपाईँ दुःखी हुनुहुन्छ भने सबैजना दुःखी हुन्छ, दुःखी नै देख्न थाल्नुहुन्छ। तपाईँ सुखी हुनुहुन्छ भने अरूलाई पनि सुखी देख्न चाहनुहुन्छ, अरूको पनि सुख कल्पना गर्नुहुन्छ, होइन?
हो, हो, हो,
एउटा दुःखी व्यक्तिले के सोध्छ? दुःख नै सोध्छ नि, अरूलाई पनि दुःखै दिन्छ, होइन?
हो,
तपाईँ कस्तो हुनुहुन्छ भने एकदम दुःख छ भन्दा मलाई सुन्दा पनि दिक्क लाग्छ, होइन? एकछिन भए पनि।
एकदम, एकदम,
भनेपछि आध्यात्मिक व्यक्तिको परिकल्पनामा हामी पनि छौँ, एउटा अभियानमा पनि छौँ। अहिले हामी सबै राष्ट्रलाई नै एउटा आध्यात्मिक व्यक्तिको परिकल्पनाको एउटा अभियानमा पनि छौँ र आध्यात्मिक सँगसँगै ध्यान साधना र शान्ति कसरी हुन्छ भनेर हामी त्यसको अभियानमा पनि छौँ। किनभने धेरै हामी अपेक्षा पनि धेरै गरिसक्यौँ अरूबाट, होइन? आशा पनि धेरै गरिसक्यौँ।
हो,
अनि एकदमै ठुलो आशा अपेक्षा भरोसा गर्दा गर्दा त्यो विश्वास गर्दा गर्दा सबै टुटिसक्यो। अब अरू केही चिजबाट हुँदैन, अब सिर्फ अध्यात्म र मान्छेको ध्यान साधना गऱ्यो भने मात्रै रूपान्तरण हुन्छ, अरू केही चिजबाट पनि मान्छेले सुख चाहिँ पाउन सक्दैन।
हो। यहाँ चाहिँ एउटा कलाकार हुनुहुन्छ होइन, कलाकार हुनुहुन्छ, त्यति लामो समयदेखि कलाकारिता गर्नुभयो, साथसाथमा अब विभिन्न लेख रचनाहरू यहाँको प्रकाशित भइराखेको पनि हुन्छ। त्यसको साथसाथमा उपन्यास भनेको त एउटा दुई पृष्ठको होइन नि त, होइन, धेरै अङ्कहरूको पृष्ठ हुन्छ त्यसमा। सो अब उपन्यास नै तयार गर्ने सम्मको सोच बनाएर उपन्यास एउटा हातमा निकाल्दाखेरि यो एउटा सर्जक हुनु र अनि एउटा एज एन आर्टिस्टको रूपमा मात्रै काम गर्नु, यो दुईटा कुराको भिन्नता के के पाउनुभयो खासमा?
मलाई चाहिँ मेरो स्वभाव चाहिँ कस्तो भने एकदम मलाई परिवर्तनशील लाग्छ, हुनुपर्छ जस्तो लाग्छ कि म आफूलाई त्यस्तो चाहिँ मलाई अलिकति नयाँ नयाँ चिज, कुनै चिजमा मैले मोनोटोनस भए पनि दिक्क लाग्यो भने मलाई त्यो चिज गरिराख्नु मन लाग्दैन। मलाई त्यो सक्सेस र अनसक्सेसको लोभभन्दा पनि म आफूले कति इन्जोय गरिरहेको छु त्यो काममा र म कति खुसी छु भन्ने कुराहरूले मलाई मेरो जीवनमा ठुलो प्रभाव पार्छ।
फिल्म गरिरहेको थिएँ, प्रेम भयो, अनि प्रेम भएपछि विवाह भयो। विवाह भएपछि यस्तो भयो कि यो प्रेममा जति खुसी पाइरहेको छु, जति आनन्दित छु, यो चिज केही पनि छैन भन्ने जस्तो एउटा कुनै बिन्दुमा भयो।
पुग्यो।
त्यसपछि सँगसँगै हामी दुवैजना बाहिर भयौँ, त्यहाँबाट बिस्तारै टाढा भयो। फेरि पछि म लेखनमा मेरो पहिलादेखि नै रुचि थियो, म कहिलेकाहीँ लेख्थेँ। स्कुल लाइफमा हुँदा पनि म लेख्ने राख्ने त्यस्तो त गरिरहेको थिएँ। अनि उपन्यासहरू पनि त्यतिखेर त एकदम खुलमखुला पढ्ने त्यस्तो थिएन। अझ म गाउँमा हुर्किएको धादिङमा, त्यो गाउँमा उपन्यास पढ्ने एकजना छोरी मान्छे भनेको त अलिकति त्यति धेरै समाजले त्यति धेरै राम्रो तरिकाले हेर्ने अवस्था थिएन त्यो बेलामा, होइन। अब अहिले तपाईँ उपन्यास पढ्नुभयो भने ओहो कस्तो पढ्ने मान्छे रहेछ भनेर हेर्नुहुन्छ, ठ्याक्कै उल्टो भइसक्यो त्यो। अनि त्यतिखेर म चाहिँ एकदम उपन्यासहरू लुकाइ लुकाइ पढ्थेँ त्यति बेला।
ए
त्यतिखेर पनि मेरो त्यो अनकन्सियस माइन्डमा थियो होला कतै न कतै।
आफूमा थियो, हो हो।
अनि मलाई चाहिँ लेख्ने, अनि कसैको केही भयो भने त्यो गीतहरू सुन्दा नि एकदम मन पऱ्यो भने लेखेर राख्ने त्यस्तो गर्थेँ म। अनि त्यो पहिलादेखि नै थियो। अनि पछि चाहिँ मलाई एकदम धेरै कथाहरू मसँग थिए। अनि त्यो चिज चाहिँ म लेख्छु लेख्छु भन्दा भन्दा यत्तिकै त्यो आँट आइरहेको थिएन। र मलाई मेरो वरिपरिको साथीभाइ र सँगसँगै मेरो श्रीमानले अनि तिमी लेख्न सक्छौ, लेख्न सुरु गर, लेख लेख भनेर मलाई सल्लाह दिनुभयो। अनि मैले लेख्न सुरु गरेँ अनि फाइनल्ली निस्क्यो भने।
है। जस्तो अब त्यही लाग्छ कि जस्तो कलाकारिता भनेपछि एउटा चाहिँ पर्दामा आफूलाई चाहिँ अब कुन कुन चाहिँ अब पाटो दिएको छ, कुन चाहिँ भूमिका निर्वाह गर्नुपर्ने छ, त्यसमा चाहिँ म यसरी गर्छु भनेर एउटा खालको तयारी त्यो हुन्छ भने यतापट्टि त मैले यसरी प्लट क्रिएट गर्छु होइन, स्टोरीलाई यो ढङ्गले लान्छु, यो ढङ्गको बिल्डअप दिन्छु भन्दै जानु पर्यो उपन्यासमा त।
हो। अर्को कुरा मलाई चाहिँ कस्तो पनि भयो भने जब म लेख्न थालेँ, मेरो स्वभाव चाहिँ म बच्चादेखि ध्यान गर्ने भएको भएर, एउटा आश्रममा नै हुर्केको भएर मेरो स्वभाव कस्तो थियो भने एक्लै म रमाउने खालको स्वभाव थियो। मलाई एकदम प्रकृति अथवा झरना त हुन्छ नि, यस्तै हिमाल अथवा केही न केही चिजहरूको अगाडि एकदम मक्ख पर्ने, एकदम दङ्ग पर्ने, र अर्को कुरा एक्लै आफै आफैसँग हराउने र सँगसँगै भयो भने नि आफ्नो आफन्तहरू परिवारहरू मात्रै सँगसँगै हुने। अनि मलाई एकदम मासमा गएर म थाक्छु, त्यस्तो एकदम भिडभाडमा जाने बित्तिकै एकदमै ठुलो उसमा जाँदाखेरि जान त गइन्छ तर एकदम थाकेको अनुभव हुन्छ, त्यति धेरै इन्जोय गर्न सक्दिनँ म। अनि मेरो स्वभाव अलिकति त्यो आध्यात्मिक पहिलादेखि नै थियो, अनि त्यो भएर मलाई एकदमै आफै आफैसँग हराउने त्यो एउटा हुन्छ नि त्यस्तो थियो। तर मलाई जब मैले लेखन सुरु गरेँ त्यसपछि मलाई एकदम मेरो स्वभावसँग ठ्याक्कै मिल्ने चाहिँ यही हो भन्ने जस्तो फिल भयो। किन लेख्नलाई त अरू कोही चाहिएन, आफै कोठाभित्र बसेर लेख्न सकिन्छ होइन, आफूलाई मन लागेको ठाउँमा बसेर मजाले लेख्न सकिन्छ, आफ्नो कल्पनामा हराउन सकिन्छ, आफूलाई आफ्नो मनमा भएको कुराहरू आफ्नो विचारहरू राख्न सकिन्छ। अनि मलाई चाहिँ लाग्यो मेरो स्वभावसँग चाहिँ ठ्याक्कै यो चिज मिल्छ भन्ने भयो। अनि त्यो लेखन सँगसँगै मेरो फिल्म पनि बिस्तारै छुट्दै गयो भनौँ न, त्यो टाढा हुँदै गयो।
ए ओके। हजुरले जस्तो यो वाराङ्गना भन्ने पुस्तक होइन, यो उपन्यास चाहिँ प्रकाशनमा ल्याउनु भयो, जस्तो यसमा चाहिँ संक्षिप्त रूपमा चाहिँ यसको के छ सारांश, त्यो अलिकति बताइदिनुहोस् ताकि हाम्रो चाहिँ अडियन्सहरूले होइन कस्तो रहेछ सोबिता सिम्खडाद्वारा लिखित यो उपन्यास भन्ने चाहिँ उहाँले खोजेर हेर्न सक्नुहुन्छ नि।
हजुर। हो। यो पुस्तक निस्केको 5 वर्ष भइसक्यो होइन, धेरै व्यक्तिले पढ्नु पनि भयो र त्यो वर्ष जुन वर्ष निस्केको थियो त्यो वर्ष राम्रो सेलिङमा पनि परेको थियो।
ए
अनि ओरङ्गना चाहिँ एउटा छोरी जो चाहिँ एउटा एकदम असाध्यै गरिब परिवारमा अनि दलित परिवारमा जन्मेको छ। एक त दलित, त्यहाँमाथि पनि गरिब, त्यहाँमाथि पनि एकदमै निम्नवर्गीय भइसकेपछि त्यो समाजको हेर्ने दृष्टिकोण असाध्यै अर्कै नै हुन्छ होइन।
हो हो।
अनि त्यहाँमाथि छोरी भइसकेपछि अर्कै नै हुन्छ। अनि त्यही समाजमा हुर्किँदै गर्दा अरू साथीभाइ आफूसँगै पढ्दै गर्दा उसलाई पनि पढ्ने चाहना हुन्छ, तर आर्थिक अवस्था र घरको अवस्थाले अघि नै तपाईँले कुरा निकाल्नु भएको थियो नि, उसले गर्दा उसले पढ्न पाउँदैन, तर पनि उसले पढ्ने चाहना एकदम धेरै राख्छ र आफै सङ्घर्ष गरेर उसले आफै पढ्छ। एउटा समयमा गएपछि पढ्दै गएपछि उसको चाहनाहरू बढ्दै जान्छ र समाजसँग सङ्घर्ष गर्दै जान्छ। ऊ एकदम फेरि कस्तो भने दलित पनि छ, गरिब पनि छ र असाध्यै राम्री छ। त्यसको विडम्बना अर्कै छ फेरि होइन। जस्तो जो दलित पनि छ, गरिब पनि छ, समाजले पनि हेपिरहेको छ, सबै छ, तर त्यो एकजना महिला तर असाध्यै राम्री छ भने ऊप्रति हेर्ने दृष्टिकोण फेरि अर्को बन्छ होइन।
फेरि अर्को हो हो हो।
अनि त्यही केटीको एउटा सङ्घर्ष हो यो। त्यो केटीको सङ्घर्ष हुँदा हुँदा एउटा उसले आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्दै गर्दै आफ्नो घर परिवारको इच्छा पुरा गरिदिँदै एउटा समाजलाई बदल्नेसम्म पुग्छ र एउटा राष्ट्रको नेतृत्व तहमा पुग्छ। त्यो एउटा महिलाको सङ्घर्षको कथा हो।
है, एकदमै राम्रो। अब जस्तो यहाँको लेखन कार्य त पक्कै पनि कन्टिन्यू नै चलिरहेको रहेछ भन्ने होइन, हजुरले भर्खर पनि भन्नुभयो कि अब यसको दोस्रो, अब भनौँ न उपन्यासको दोस्रो कृति आउँदैछ।
हजुर, यसकै दोस्रो चाहिँ होइन, एकदम फरक कथामा, एकदमै अर्कै कथामा आउँदैछ।
जस हजुरको चाहिँ दोस्रो कृति आउँदैछ उपन्यासकै रूपमा।
हजुर हजुर, मेरो यो वर्ष निकाल्ने सोचमा छु, सायद निक्लिन सक्छ कि।
कस्तो कस्तो बेलामा जस्तो हुन्छ नि अब त्यो प्लटहरू सिर्जना होइन, भनेकोमा स्टोरीहरू कस्तो कस्तो बेलामा फोर्ने, अनि त्यस पछाडि कुन कुराले चाहिँ हिट गरेको बेलामा यो दुई चारवटा लाइन लेखिराखौँ भन्ने के हुन्छ, यो चाहिँ बताउनु न। किनकि म अब गीत त म नि लेख्छु होइन, गीत म लेख्छु। गीत लेख्नले त खासै धेरै चाहिँदैन, धेरै टाइम लाग्दैन, एउटा ठ्याक्क थिम समातेर थिमलाई चाहिँ दुई लाइनमा चाहिँ स्थायी तयार गर्यो अथवा चार लाइनमा स्थायी तयार गर्यो होइन, अनि अर्को चार लाइनले अन्तरा, अर्को चार लाइनले दुईवटा अन्तरा हुँदाखेरि एउटा गीत सकिन्छ। गीत लेखन जस्तो त पक्कै पनि होइन होइन, उपन्यास भनेको त लामो हुन्छ, त्यसमा कथालाई त्यही अनुसारले अगाडि बढाउनु पर्यो।
हो हो हो। यो मैले लेख्न थालेको ठ्याक्कै सुरु नै गरेको त 5 वर्ष भइसक्यो होइन, तर फेरि यस्तै हुन्छ, अब फेरि ध्यान साधना शिविरहरू हुन्छ, अनि फेरि अर्को जोनमा गइन्छ नि त, अर्को ठाउँमा गइन्छ, अनि बिर्सिन्छ त्यो पात्रसँग जुन फेरि पात्रमा त्यो पात्र बनेर बसेको हुन्छ, त्यो चिज हुन्छ, त्यो परिवेशबाट ठ्याक्कै बाहिर निस्केपछि फेरि त्यो क्यारेक्टरमा आउनलाई फेरि समय लाग्छ, त्यो ग्याप हुन्छ, अनि फेरि बल्ल बल्ल त्यो क्यारेक्टरमा आइन्छ, अनि फेरि लेख्न सुरु भयो।
ओके।
अनि लेख्दा चाहिँ म दिनकै 5000 6000 वर्डहरू लेख्थेँ। जस्तो अब बसेको बेलामा त त्यहीँ बग्या बगै हुन्छ नि त, बगेको बगै हुन्छ, अनि त्यो क्यारेक्टरमै त्यही चिजमै भइरहेपछि त त्यहीँ सुई सुई लेखेको थाहा नै हुँदैन, त्यसरी लेख्थेँ। तर कहिलेकाहीँ 1000 पनि लेख्न नसकेको अवस्था पनि छ। अनि विभिन्न उतार चढाव, एकदमै धेरै ग्याप, अनि एकदमै लेखिरहेको, एकदम महिनौसम्म लेख्दै सबै मेटाउँदै फेरि लेख्दै यस्तो प्रोसेसहरू भइरहेको 5 वर्ष भयो। अब चाहिँ लास्ट लास्ट मेरो लगभग मैले लेखेर चाहिँ सकाएँ।
है?
अब मेरो लास्ट अब आफूले चाहिँ टचअप गर्नु बाँकी छ, माथि फाइनल गर्नु बाँकी छ।
ओके। जस्तो हजुर चाहिँ के हुन्छ भने होइन, साधनारत पनि हुनुहुन्छ, त्यस पछाडि एउटा माइन्डलाई एउटा ठिक ठाउँमा भनौँ न धेरै फ्लक्चुएसनको लेभलमा नलगेर राखिराखेको पनि अवस्था हुन्छ क्या।
हो।
त्यो हुँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ, जस्तो मलाई एउटा गीत लेख्नु पऱ्यो भने चाहिँ सर्टेन मलाई 15 दिन पनि लाग्न सक्छ, 20 दिन नै लाग्न सक्छ भने हजुरलाई त्यत्रो टाइम चाहिँ सायद नलाग्ला भन्ने चाहिँ लाग्छ है मलाई, किनभने एक खालको सङ्लिरहेको पानीमा त
होइन, टाइम त लाग्छ। होइन, झन् गाह्रो हुन्छ। किन हुन्छ भन्नु होला भने जस्तो बाहिरी संसारसँग त्यति कनेक्ट हुँदैन होइन। हामी ध्यान गरिरहेपछि कस्तो हुन्छ नि, एक त फेरि अर्को आश्रममा बस्छु म, अनि हो, अनि अर्को बाहिर निस्क्यो भने ध्यानकै सिलसिलामा बाहिर निस्किन्छ।
ए हो त्यसले चाहिँ नि होइन, त्यसले चाहिँ
अनि त्यो भएपछि कस्तो हुन्छ नि, अनि ध्यान गर्ने, एकदम आनन्दित हुने, एकदम खुसी हुने, त्यहीँ मक्ख पर्ने, एकदमै त्यो ब्लिसमा भइरहन्छ। अनि त्यो हुँदाखेरि त्यो फेरि पात्र लिएर आउनु पऱ्यो दिमागमा, फेरि त्यो परिवेश, फेरि दुःख दिनु पऱ्यो, सुख दिनु पऱ्यो, उतार चढाव यो त्यो फेरि लिएर आउनु पऱ्यो नि त।
हो हो,
त्यो हुँदैन, त्योबाट शान्त भइरहेको हुन्छ।
त्यसको लागि त हजुर फेरि बाहिरकै दुनियाँमा नै जम्प हुनु पर्यो नै पर्यो, त्यहाँ आफू रमाउनै पर्यो भनेको मतलब त्यो सिर्जना।
दुनियाँ जान्नुपर्छ। म एकदम एकदम म यत्तिकै पनि अब त्यो म आफूलाई त्यसमा लिएर आउनलाई, यो किताब सकाउनलाई चाहिँ यत्तिकै पनि बाग बजारमा पुतलीसरमा लखर लखर दिनभरि त्यो आफूलाई दुःख दिन पनि हिँडिरहेको छु कि म कति दिनसम्म होइन। किनभने त्यो कस्तो भने एकदम शान्त भइराख्ने माइन्ड त्यहाँबाट बाहिर निस्किँदै ननिस्किने, अनि त्यो लेख्नै नसक्ने त्यो।
ओशो दर्शनमा चाहिँ मान्छेहरूले भनौँ न आम मान्छेहरूले सजिलै रूपमा लिन सक्ने, ग्रहण गर्न सक्ने, अनि त्यस पछाडि आफूलाई परिवर्तन गर्न सक्नको लागि गर्ने यी कुराहरूलाई थोरै रूपमा चाहिँ हजुरले थोरै बताइदिनुहोस् एकचोटि।
यस्तो छ, ओशो भनेको हामी चाहिँ भगवान्, हामीलाई चाहिँ भगवान्, हामी भगवान् मान्छौँ। तपाईँ पनि आफ्नो बुवा आमालाई भगवान् मान्नुहुन्छ होइन, हामी गुरु हुनुहुन्छ, हामी भगवान् मान्छौँ।
मानिन्छ हजुर, हो।
अनि उहाँ चाहिँ यो शताब्दीको एकदमै महान क्रान्तिकारी, एकदमै महान फिलोसफर, एकदम महान व्यक्ति, कोही मान्छेलाई नयाँ मनुष्य बनाउन सक्ने व्यक्तित्व हुनुहुन्छ, जो बुद्ध पुरुष हुनुहुन्छ होइन, जो बुद्धत्व प्राप्त गरेर 21 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेर भगवान् हुनुभयो। भगवान् बुद्ध पनि पहिला सिद्धार्थ गौतम हुनुहुन्थ्यो, पछि भगवान् बुद्ध हुनुभयो।
हो, सिद्धार्थ गौतम हो।
त्यस्तै नै ओशो पनि भगवान् हुनुहुन्छ। अनि कोही दार्शनिक, दर्शन मन पराउने र पढ्न चाहने र बौद्धिक बन्न चाहने व्यक्तिहरूको लागि महान दार्शनिक हो। कोही मान्छे आफूलाई रूपान्तरण गरेर परमात्मासँग एकाकार गराउन चाहनेहरूको लागि ध्यानको महान गुरु हो। जसले डिप्रेसन एन्जाइटीबाट बाहिर निस्किनको लागि महान औषधिको रूपमा महान ठुलो डक्टर भनौँ अब होइन हो।
जसरी जहाँबाट जुन कोणबाट हेरे पनि हुन्छ, उहाँ सूर्यलाई हामीले जताबाट जे भन्न पनि सक्छौँ र त्यसको ताप लिन सक्छौँ।
हेरे ताप लिन सक्छ।
तपाईँ त्यसको गर्मी पनि लिन सक्नुहुन्छ, जे गरे पनि लिन सक्छौँ, भिटामिनको हिसाबले लिन सक्नुहुन्छ, लुगा जेसुकै गर्न सक्नुहुन्छ होइन। त्यस्तै नै हुनुहुन्छ ओशो चाहिँ। एउटा पञ्चतत्त्व भनिन्छ नि हाम्रो, जल, वायु, अग्नि, सूर्य, यस्तै त्यस्तै नै हुनुहुन्छ ओशो चाहिँ।
हजुर।
र ओशोमा ओशो तपोवन म जोडिहाल्छु, ओशो तपोवन नागार्जुनमा रहेको तारकेश्वर नगरपालिकामा रहेको ओशो तपोवन छ, जहाँ अहिले विश्वको सबैभन्दा ठुलो इन्टरनेसनल कम्युन हो ओशो तपोवन। र ओशो तपोवनको धेरैवटा शाखाहरू पनि छ नेपालभरि।
हजुर।
त्यहाँ स्वामी बोधिसत्व स्वामी आनन्दहरू हुनुहुन्छ, जसको नेतृत्वमा, जसको उसमा भनौँ न गाइडेन्समा आश्रमहरू चल्छ र उहाँ हाम्रो गुरु हुनुहुन्छ, अहिले शरीरमा भएको गुरु हुनुहुन्छ।
हजुर।
र हामी उहाँकै सामिप्यमा बसेर उहाँसँगै ध्यान साधना गर्छौँ र उहाँसँगै उहाँको सत्सङ्गमा बस्छौँ।
मेरो चाहिँ साथीले एउटा के प्रसङ्ग निकाल्नु भएको थियो भने उहाँ चाहिँ गीत गाउने होइन, मिठो मिठो अब लोकगीतहरू एकदमै गाउन रहर गर्ने, एल्बम पनि गर्नुभएको थियो 60-61 को ताका होइन। अनि त्यति बेला अनि त्यस पछाडि अब व्यवहारिक पक्षलाई हेर्दाखेरि उहाँ चाहिँ जापान पुग्नुभयो। जापान पुगिसके पछाडि तपाईँको अब काम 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 हुँदा हुँदै हुँदा हुँदै उहाँले अब आफ्नो गाउने भन्ने कुरालाई त एक खालको साइड नै भयो होइन। बिस्तारै बिस्तारै उहाँलाई चाहिँ के हुन थालेछ भने सबै छ, अब आमा हुनुहुन्छ, छोराछोरी छन्, श्रीमती, कमाइ राम्रै चलिरहेछ, तर पनि केही कुरामा चाहिँ हिम्मतै आउन छोड्यो अरे क्या। बिस्तारै बिस्तारै काम गरिरहेको काम बिस्तारै बिस्तारै कामबाट बाहिरिन थाल्यो अरे होइन। एउटा काम गर्यो त्यहाँबाट नि यसले के गर्छ भनेर निक्लिन थाल्यो। त्यस पछाडि हिम्मतै नहुने कि हिम्मतै नहुने, त्यस्तो त्यस्तो हुँदै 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 गइसके पछाडि अति भयो। अब घरमा बस्न थालेकै कति भइसक्यो, श्रीमतीको कमाइ खाइरहेछ होइन। त्यस्तो खालको कन्डिसनमा चाहिँ अनि एक दिन चाहिँ उसले साथीलाई यहीँ काठमाडौँमा फोन गरेर मलाई चाहिँ यस्तो यस्तो भइरहेछ, यो के भएको भन्ने भएपछि अनि साथीले चाहिँ अब तिम्रो चाहिँ गीत गाउने पहिलादेखि रहर हो होइन, त्यो तिमीले गाउन पाइरहेको छैन, त्यो तिम्रो इच्छा पुरा नभएको कारणले पनि तिम्रो दिमागमा यस्तो यस्तो भएको हुनसक्छ, यो चाहिँ मेन्टल हेल्थ इस्यु चाहिँ अब त्यहाँनिर देखाऊ यस्तो उस्तो भनिसकेपछि अनि 8-10 दिन त उसले नि सुनेन नि, सुन्ने कान लाएन होइन। 10-15 दिन साथीले चाहिँ कर गरिसके पछाडि चाहिँ अब मेन्टल हेल्थ प्रब्लमको जुन जहाँनिर सल्भ पाइन्छ त्यहाँ डक्टरहरूसँग कन्सल्ट गरेर अनि त्यस पछाडि उसले 2 वर्षको अवधिमा दबाई पनि खाँदैछ। त्यसको साथसाथमा चाहिँ उसले युट्युबमा ओशोलाई सुन्न थाल्यो अरे क्या साथीले भनेर। ओशोको जति पनि भिडियोजहरू छ उहाँलाई सुन्न थालिसके पछाडि जीवन यसरी चाहिँ त्यो समाइ हुन्छ नि, त्यो एउटा संलिन एक खालको फेरि रिज्युम हुने खालको त्यो कन्डिसन बिस्तारै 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 मैले जीवनलाई कसरी हेरिरहेको छु, खासमा कस्तो रहेछ होइन, साथी भने के रहेछ, इष्टमित्र भने के रहेछ, आफू के रहेछ, आफ्नो त्यो आफ्नो आफ्नो रुचि भनेको के रहेछ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै भए पछाडि चाहिँ अब मैले चाहिँ आफ्नो रहरको पनि काम गर्नुपर्छ भन्ने भएर अहिले चाहिँ उहाँले गीत गर्नु पऱ्यो रमेशजी भन्दै मसँग काम गरिराख्नु भएको छ होइन। मैले उहाँको गीत एरेन्ज गरिरहेको छु, उहाँले गाउनुभयो उतै जापानबाट गाएर पठाउनु भयो, मैले यहाँ मिक्सहरू गरेर अब हामी भिडियोको पनि तयारीमा छौँ।
ए, कस्तो राम्रो।
यस्तो चाहिँ फरक पर्दो रहेछ क्या मान्छेलाई। अब त्यो साथीले यहाँ ओशोको तपोवनमा आएर साधना गरेको पनि होइन होइन। हजुरले अघि जोड्नु भन्नुभएको कुरालाई मैले ठ्याक्क जोड्नु मन लाग्यो क्या।
हो।
हजुरले भन्नुहुन्थ्यो नि व्यक्ति आफैमा एउटा परिवर्तनको चाहिँ आफै चाहिँ म परिवर्तित हुन्छु भन्ने जब सोच जबसम्म आउँदैन तबसम्म उसले केही गर्न सक्दैन भन्ने कुरा ठ्याक्कै यहाँ मिल्छ क्या खासमा।
हरेक व्यक्तिभित्र भगवान् हुनुहुन्छ। यति हो, कसैको भित्र भगवान् सुतेको छ, कसैको भगवान् जागेको छ, कसैको भित्र हरेक व्यक्तिभित्र सम्भावनाको अथाह खजानाहरू छन्। कसैले त्यसलाई जगाउँछ, कसैले जगाउँदैन, यति मात्रै फरक हो।
हुन्छ।
त्यसलाई कति माझ्नुहुन्छ र तपाईँ कति जगाउनुहुन्छ, त्यसको लागि कति अगाडि बढाउनुहुन्छ भन्ने मात्रै फरक हो नि त। त्यस कारणले हामी हरेक व्यक्ति कोही असक्षम र नराम्रो अथवा केही भन्ने हुँदै हुँदैन यो पृथ्वीमा। त्यस्तो सृष्टि गर्नु नै भएको छैन भगवान्ले। जति पनि जीव जति पनि छ हामी सबैजनालाई पूर्ण बनाएर पठाउनु भएको छ। यति हो कि हामीले नै अपूर्ण बनाइरहेका हुन्छौँ जीवनलाई, कति धेरै कुराहरूलाई। त्यस कारणले हामीभित्रको क्ल्यारिटी लिएर आउनलाई, हामीभित्र भएको प्रतिभा होस् अथवा हामीभित्र भएको इच्छा, आकाङ्क्षा, डिजायरहरू जति पनि छ त्यो चिज उजागर गर्नको लागि ध्यान, साधना र गुरुहरूको बाणी भनौँ न ले एकदमै सहयोग पुग्छ। किनभने जबसम्म तपाईँ एकदमै एकदमै भिडभाडको अथवा एकदम चञ्चलताको, एकदमै बाहिरको दुनियाँको कुराहरू मात्रै सुन्नुहुन्छ, बाहिरको अगाडि बढ्ने भागदौड, कम्पिटिसन, जेलसी र अरूको सक्सेस, अरूलाई मात्रै हेरेर मूल्याङ्कन गरिराख्नुहुन्छ भने अनि तपाईँभित्र धेरै फोहोरहरू जम्मा हुन्छ। त्यो फोहोरहरू जबसम्म जम्मा हुन्छ तबसम्म आफूभित्र क्लियरिटी आउँदैन।
आउँदैन।
जस्तो हामीले यहाँ पनि कुनै कुरा राखेका छौँ, यो वरिपरि फोहोरको जम्मा भयो भने हामी त्यो चिजलाई देख्दैनौँ, त्यो छोपिन्छ त्यो कुराले। त्यो कुरा देख्नलाई त सफा हुँदै जानु पऱ्यो, अनि बल्ल त्यो चिज देखिन्छ। त्यही नै हामीभित्र भएको कुराहरू देखिनलाई क्लियर हाम्रो माइन्डमा त्यो भिजन हामी क्लियर हुनको लागि पनि धेरै सहयोग हुन्छ त्यस्ता गुरुहरूको शब्दहरू।
असाध्यै असाध्यै हो। हजुरलाई चाहिँ अलिकति अब भनौँ न यो सङ्गतको कुरा थोरै जोड दिनु पऱ्यो क्या। जस्तो म हजुरसँग बस्दाखेरि अहिले यति एउटा कस्तो भने मलाई पनि एउटा पोजिटिभ भाइब्स चाहिँ केही आइरहेछ, एउटा भनौँ न धेरै आध्यात्मिक कुराहरू सिक्ने मौका, त्यो एकखालको त्यो खुसी एउटा हुन्छ नि, त्यो खालको मैले पनि महसुस गरिरहेको छु कि खासमा सङ्गतको कुरा अलिकति जोड दिनु पऱ्यो खासमा।
सङ्गत भनेको हेर्नु एकदमै ठुलो प्रभाव पार्ने, जीवनमा एकदमै ठुलो प्रभाव पार्ने कुरा हो। जस्तो तपाईँ सपोज बिहे गरेर हस्बेन्ड वाइफ छ भने पनि श्रीमान श्रीमती पनि सँगसँगै हुँदै गएपछि एकदम डिप प्रेम छ भने पछि गएपछि अनुहार पनि एउटै एउटै जस्तो देखिन थाल्छ नि, हामी भन्छौँ पनि अरूले होइन, धेरैको त्यस्तो हुन्छ नि, देखेछ हो
त्यो त लाग्छ। मैले त धेरैको देखेको छु फेसबुकमा, मैले मात्रै हेरेको छैन क्या, मैले त बोलाएको छु क्या, ए दादा आउनुहोस् त हेर्नुहोस् त होइन, श्रीमती आऊ त, यो त यो हेर्ला हेर त यो ठ्याक्कै नै लाग्छ भने।
हो हो एकदमै उस्तै हुन्छ हुन्छ। त्यो के भने स्वभाव त एउटै भइहाल्छ, सँगसँगै बसेपछि एउटै हुँदैन। अनि तपाईँ साथीभाइ पनि सँगसँगै तपाईँ हिँड्नुहुन्छ, तपाईँको बोलीको टोन पनि एउटै बन्दै जान्छ, कुरा गर्ने स्टाइल पनि एउटै हुन्छ, रुचि पनि एउटै हुन्छ।
भन्दै जान्छ।
अर्को कुरा कस्तो छ नि, जो म जस्तो छु, मेरो व्यक्तित्वले मेरो स्वभावले म जस्तै मान्छेलाई आकर्षण गर्ने हो कि मभन्दा ठ्याक्कै अपोजिट मान्छेलाई मलाई आकर्षण गर्दैन।
गर्दैन,
जस्तो मसँग कोही व्यक्ति डिस्को जाने, मदिरा खाने अथवा कुलतमा लागेको त्यस्तो व्यक्ति मसँग सङ्गत हुन सक्दैन, किनभने ठ्याक्कै अपोजिट नेचर भयो होइन।
सक्दैन।
अब मसँग सङ्गत कस्तो हुन्छ, आध्यात्मिक व्यक्ति जो ध्यान साधना गरिरहेको छ, जो व्यक्तिलाई जीवनसँग अर्कै लिन्छ, त्यस्तो व्यक्तिहरू आकर्षण हुन्छ। किनभने त्यो एउटै मार्ग भयो, एउटै भयो, त्यो चुम्बक जस्तै हो नि त, तान्ने त सँगै त्यसरी नै आकर्षण गर्छ एउटा कुरा।
हजुर।
र अर्को कुरा कहीँ कतै साथीभाइ अनुसारको ठ्याक्कै अपोजिट नेचरको मान्छेसँग सङ्गत पऱ्यो भने त्यो सङ्गतले फेरि बिगार्छ। तपाईँ राम्रो सङ्गतमा पर्नुभयो भने तपाईँलाई राम्रो बाटो लैजान्छ, तपाईँ नराम्रो सङ्गतमा पर्नुभयो भने नराम्रो बाटो लैजान्छ। त्यस कारणले एकदमै विचार गर्नुपर्छ सङ्गत गर्दा चाहिँ हामी जीवनमा असाध्यै।
भनेपछि त यस्तो हुने रहेछ कि एक किसिमले जो मान्छे नराम्रोको सङ्गत गरिरहेछ नि उसले त राम्रो सङ्गत त पाउने चान्सै रहन्छ है धेरै जसो हदमा के।
हो, नराम्रो र राम्रो भनेको यो हो कि उसले अपनाएको बाटोले फरक पार्ने हो।
बाटो बाटो
राम्रो नराम्रो मान्छे भन्ने त हुँदै हुँदैन, तर उसले कुन बाटो अपनाइरहेको छ भन्ने हो।
त्यही भयो।
तपाईँ कुन कुराले, जस्तो एकजना व्यक्ति मानौँ, सपोज एकजना व्यक्ति सिगरेट खाने छ, एकजना नखाने छ। त्यो सिगरेट खानेले के गर्छ, तपाईँ तिमी पनि खाऊ यार, एउटा त खाऊ नखाऊ केही हुँदैन भनेर ट्राई गर भन्छ, आज भन्छ, भोलि भन्छ, पर्सि भन्छ। तर त्यो नखाने व्यक्तिले तिमी पनि छोड न, गर्छ छोड भन्छ।
एकदम
तर अब उसको कसको पावरले बढी तान्छ भयो कि, अब त्यो नखानेले उसलाई छुटाउन सक्छ कि खानेले उसलाई खुवाउने बनाउन सक्छ।
एकदम राम्रो,
तर अब तपाईँ लङ टर्मसम्म खाने र नखाने तपाईँ 1-2 वर्षसम्म सङ्गत गर्न सक्दैन, कि तपाईँ नखाने बन्न सक्नुहुन्छ कि तपाईँ छोड्न सक्नुहुन्छ होइन।
एकदमै एकदमै।
त्यस कारणले हामी सङ्गत चाहिँ तपाईँ कस्तो बन्न चाहनुहुन्छ त्यस्तै मान्छेको सङ्गत खोज्नु पर्यो पहिला कुरा। आफू बन्न चाहेको व्यक्तिको आइडियल पर्सन हुन्छ नि, यस्तो खालको मान्छे म खोज्छु भनेर त्यस्तो मान्छेहरू चाहिँ सोच्नु पर्यो, त्यस्तो मान्छेको सङ्गत गर्नु पर्यो। आफूले आफ्नो स्वभाव यदि परिवर्तन गर्नु छ भने, होइन भने त तपाईँ त्यसकै कुरा सुन्न थाल्नुहुन्छ। जस्तो सङ्गतले त त्यही हुन्छ नि, साथी भएपछि त फोनमा केही भयो भने साथीलाई भन्यो, फोन गर्यो, यो गर्यो, यस्तो हुन्छ उस्तो हुन्छ भन्यो, सेयरिङ गर्यो, भोलिपल्ट पनि फेरि भेट्यो, चिया गफ गर्यो, घुम्न गयो, जाँदा जाँदा यस्तो एकै ठाउँमा तानिन्छ कि त्यति एउटै स्वभाव बन्दै जान्छ कि त्यो व्यक्ति कुन कहिले कति बेला त्यो अर्को जस्तो बन्यो थाहा नै हुँदैन। त्यस कारणले सङ्गत चाहिँ एकदमै ठुलो कुरा हो, एकदमै विचार गरेर गर्नुपर्छ।
असाध्यै असाध्यै राम्रो कुरा है, असाध्यै राम्रो कुरा। मलाई हजुरसँग अर्को एउटा कुरा के जान्न मन छ भने हजुर चाहिँ ओशो सन्यासी बन्नुभयो, साथमा होइन श्रीमान पनि हजुरको ओशो सन्यासी नै हुनुहुन्छ। अहिले हजुरहरू अब तपोवनमा सँगसँगै चाहिँ सहकार्यमा हुनुहुन्छ भनौँ, सँगसँगै त्यहाँ हजुरहरूले सेवा गरिराख्नु भएको छ होइन, सहयोग गरिराख्नु भएको छ, त्यहीँ आबद्ध भएर काम गरिराख्नु भएको छ।
अब यसरी काम गरिराख्दाखेरि अब हजुरहरूलाई आर्थिक पाटोबाट चाहिँ आफूलाई सबल बनाउने, जीविकोपार्जन गर्ने चाहिँ विकल्प अथवा चाहिँ स्रोतहरू के हुन्छन्, कसरी जान्छ यो कुरा?
हामी काम पनि गर्छौँ, बाहिर काम पनि गर्छौँ। कस्तो हुन्छ नि, हामीलाई ओशोले चाहिँ एकदम सबै छोडेर जोगी बन भनेर हामीलाई सिकाउनु भएको छैन। ओशोले जोरवादी बुद्ध भनेर एउटा फिलोसफी दिनुभएको छ, जुन सूत्रले चाहिँ हामीलाई जोरबा भनेको बाहिरको संसारको लाइफ र बुद्ध भनेको भित्र आफूलाई जगाउने संसार, त्यो दुइटैलाई फ्युजन गरेर लिएर जानुपर्छ भन्नुभएको छ।
ए उम्,
त्यस कारण ओशोले हामीलाई बाहिरबाट सबै कुरा काम साम सबै छोडेर एकदम आश्रमको शरणमा पर अथवा जोगी भएर मागेर हिँड, त्यो कुराको कहिल्यै हामीलाई सपोर्टै गर्नुभएको छैन।
उम्,
त्यस कारण हामी काम पनि गर्छौँ। जस्तो मेरो श्रीमान पनि एबी1मा समाचार गर्नुहुन्छ, टक सो चलाउनुहुन्छ र म पनि काम गर्छु र हामी सँगसँगै हाम्रो केही सानोतिनो बिजनेसहरू पनि छ, हामी दुवैजना काम पनि गर्छौँ, सँगसँगै हामी आश्रममा सेवा पनि गर्छौँ।
ए ए ओके उम्, उम्। ए यो त एक किसिमले यति मात्रै भयो, तपाईँको भित्री आध्यात्मिक चेतलाई जगाउनुहोस् होइन, ह्याप्पीली आफ्नो तरिकाले जिउनुहोस् होइन, त्यो पनि त सँगै रहेछ नि।
त्यो यति हो कि तपाईँ काम गरिरहेको काममा चाहिँ तपाईँ कतिको फोकस हुनुहुन्छ र तपाईँ त्यो गरिरहनु भएको काममा कति इन्जोय गरिरहनु भएको छ र त्यो कामलाई तपाईँले कतिको टोटालिटीमा गर्नुहुन्छ भन्ने कुरा नि फरक पर्छ।
उहुँ,
र अर्को कुरा त्यो एट्याचमेन्ट कुनै चिजसँग नराख्ने, जस्तो भौतिक बाहिरको काम छ त्यो काम बिना त्यो संसारै सकियो भने जस्तो नसोच्ने, त्यसलाई चाहिँ हल्का रूपमा काम कर्म हो मेरो गरिरहेको छ भन्यो भने त्यसले कुनै पनि कुरा भित्र असर गर्दैन होइन, बाहिर मात्रै त्यो बाहिर बाहिर काम हुन्छ, त्यसले भित्रसम्म केही असर गर्दैन।
अँ, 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 अँ,
भनेपछि तपाईँको ध्यान साधना तपाईँ जब गर्दै जानुहुन्छ, जीवनमा आफूलाई रूपान्तरण गर्दै जानुहुन्छ भने त्यो काममा क्ल्यारिटी पनि झन् त्यति नै आउन थाल्छ र काममा काम गर्ने त्यो आफूलाई त्यो फोकस हुने क्षमता पनि बढाउँछ। जस्तो पढ्नुहुन्छ भने तपाईँ ध्यान गर्नुहुन्छ भने पढ्ने कुरामा एकदमै झन् दिमागमा एकदम धेरै कुरा अट्छ, राम्रोसँग सम्झिन सक्नुहुन्छ पढेको कुराहरू, लेख्नुहुन्छ भने लेख्न पनि एकदम आनन्दले तपाईँ मस्त भएर लेख्न सक्नुहुन्छ।
अँ,
जुन काम गर्नुहुन्छ त्यो झन् राम्रोसँग गर्न सक्नुहुन्छ। त्यस कारणले ध्यानलाई र कामलाई कर्मलाई सँगसँगै जोड्दै लग्यो भने मात्रै पूर्ण मनुष्य बन्छ। एकदमै एउटा चिजले मात्रै मान्छे पूर्ण बन्दैन। हेर्नु, तपाईँसँग काम छ, पैसा छ, धन छ, तपाईँ नाम छ, सबै चिज छ, तर तपाईँसँग ध्यान छैन भने तपाईँ रित्तो हुनुहुन्छ जहिले पनि।
उम्,
भौतिक सुख सुविधा त भयो, सबै कुराहरू बाहिर सबै कुरा सम्पन्न भयो, तपाईँले चाहेको कुरा लाउन पनि पाउनुभयो, मन लागेको ठाउँ घुम्न पनि पाउनुभयो र आफूले चाहेको कुरा खान पाउनुभयो, तर तपाईँभित्र एक प्रकारको खोक्रोपन रहिरहन्छ।
उम्, उम्,
मान्छेलाई भौतिक सुख सुविधाले कहिले पनि मान्छेभित्र आनन्द दिँदैन, सुख दिन सक्छ तर आनन्द दिन सक्दैन।
अँ, अँ, अँ,
त्यसकारण मान्छे जहिले पनि सुख शान्ति र समृद्धिमा भौतारिरहेको हुन्छ क्या मान्छे।
उहुँ।
सुख तपाईँ भौतिक सुविधाबाट ल्याउन सक्नुहुन्न, शान्ति तपाईँको आत्माबाट चाहिन्छ र समृद्धि तब बन्न सक्नुहुन्छ जब तपाईँ शान्त हुनुहुन्छ, अनि मात्रै समृद्धि बन्नुहुन्छ। त्यो सबै तिनवटा कुराको फ्युजन लिएर आउनको लागि चाहिँ साधना ध्यान त गर्नैपर्छ।
अति राम्रो। साथमा सँगै अर्को एउटा जोडिहालौँ। अब ओशो सन्यासी बनिसके पछाडि मैले हजुरको केही इन्टरभ्यूहरू हेर्दाखेरि हजुरले यो बच्चाको प्रसङ्ग उठाउनु भएको थियो। बच्चा चाहिँ हामी नजन्माउने भन्ने सोचमा छौँ होइन, एउटा ध्यानको पनि एउटा उपल्लो स्तरको चाहिँ एउटा स्तरलाई चाहिँ प्राप्तिको लागि भन्ने यो कुरा के हो? जो व्यक्ति सन्यासी भएर त्यहाँनिर पुगे पछाडि त्यो व्यक्तिहरूले जन्माउनु हुन्न भन्ने त पक्कै नै होइन होला, अथवा के हो? यो कुरा अलिकति बताइदिनु त।
यो यस्तो छ, यो जन्माउने र नजन्माउने सबै आफ्नो इच्छाको कुरा हो। कसैले जन्मा भनेको पनि छैन, नजन्मा भनेको पनि छैन, त्यस्तो केही पनि हुँदैन, सबै आफ्नो स्वेच्छाको कुरा हो।
ए
अर्को कुरा के हो भने हामी आफू नै पूर्ण मनुष्य बन्न सकिरहेको छैनौँ होइन। म आफू पूर्ण बन्ने कोसिसमा म हिँडिरहेको छु र म आध्यात्मिक आफू पनि रूपान्तरण हुने र अरूलाई पनि रूपान्तरण गराउने प्रोसेसमा हिँडिरहेको छु। हामी दुवैजना त्यसैमा छौँ। र अर्को कुरा हाम्रो लागि आफ्नो बच्चा पनि बराबर हो, अर्कोको बच्चा पनि बराबर हो, अर्को पनि बच्चा बराबर हो भनेर त्यो समदृष्टिको भावमा जगाउने कोसिस गरिरहेका छौँ।
भाव।
भनेपछि हामी आफ्नै किन चाहियो र जरुरी छैन, मैले नै पाउनुपर्छ भन्ने जरुरी छैन, अर्कोले नै पाउनुपर्छ भन्ने जरुरी छैन। अर्को कुरा हामी फेरि आश्रममा बस्छौँ, त बच्चा पाएपछि कस्तो हुन्छ, तपाईँ पढाउनु पर्यो, हुर्काउनु पर्यो, हिँड्नु पर्यो, सबै फेरि सांसारिक संसारमा फेरि लाग्नु पर्यो होइन, फेरि मोह माया सबै सबै ल्याउनु पर्यो, अनि आफ्नो यो मेरो यो तेरो भन्ने भावहरू उत्पन्न गराउनु पर्यो, सबै चिज हुन्छ, आफसे आफ हुँदै जान्छ। अनि त्यो प्रोसेसमा हामी छैनौँ, हामी अलिकति फरक दुनियाँमा छौँ, जुन दुनियाँमा हामी सबै अरू मान्छेहरूलाई एउटा मनुष्य, पूर्ण मनुष्य कसरी बनाउने भन्ने, अरूलाई कसरी जगाउने भन्नेमा छ। त्यहाँमा फेरि अर्को कुरा, पृथ्वीमा यति धेरै अलरेडी यति बच्चा छन्, यति मान्छेहरू पपुलेसन यति धेरै ओभर पपुलेसन भइसक्यो, एक प्रकारको हाम्रो कन्ट्रिब्युसन नै हो बच्चा नभएर भन्छु म चाहिँ।
र हजुर पनि मान्छे हो होइन, हामी जस्तै जसरी छ भने चाहिँ हजुरको पनि एउटा चेतनामा एउटा कहिलेकाहीँ अब जस्तो हजुरले एउटा मेन्टालिटी त तयार भइसक्यो, बाहिर पनि हामीले एक्सपोज गरिसक्यौँ, जब कि तपाईँले बाहिरै कुरा निकालिसक्नुभयो भने पछाडि त त्यो कुराको अन्डरमा त हजुर हुनुहुन्न, जस भनौँ न। त्यस्तो खालको अवस्थामा कहिलेकाहीँ मनमा चाहिँ होइन मैले यो के गरिरहेको छु भन्ने खालको आउँछ, कहिलेकाहीँ घोच्ने गरेर आउँछ अथवा आउँदैन?
अहिलेसम्म 0.1% पनि आएको छैन, आजको दिनसम्म चाहिँ 0.1 पनि आएको छैन।
आउँदैन।
अब पछिको कुरा मलाई थाहा छैन के हुन्छ होइन, आजसम्म केही पनि आएको छैन। किनभने मेरो हुर्काइ म बच्चादेखि नै अरूभन्दा अलिक फरक मेरो परिवेशमा म हुर्केको हुँ। म एउटा आश्रममै मतलब ध्यान साधना गर्दै, जहाँ हाम्रो घरमा ध्यान साधना बुवाले गराउनुहुन्थ्यो, त्यही परिवेशमा हुर्केको हुँ म। अनि त्यो बच्चादेखि नै मलाई मेरो एउटा माइन्ड सेट थियो, आफ्नै खालको एउटा बनाउँदै आइरहेको थिएँ। र पछि ठुलो भएपछि पनि एउटा बिहे नै गर्दिनँ भन्ने प्रोसेस थियो, तर प्रेम यस्तो गाढा प्रेम भइदियो कि त्यो प्रेमबाट अलग हुन पनि सकिएन र बिहे नगरिकन पनि नमिल्ने अवस्था भयो दुवै घर परिवारलाई हेर्दाखेरि।
भयो।
अनि तर उहाँ पनि आध्यात्मिक हुनुहुन्थ्यो। अनि हामी दुवैजनाको बिहेभन्दा अगाडि नै कुरा भइसकेको थियो कि हामी बच्चा नबनाउने र हामी ध्यान साधनालाई नै अगाडि बढाउने, हामी आफूलाई जगाउने, आफूभित्रको बुद्धत्वको खोज गर्ने, अर्को व्यक्ति मनुष्य पृथ्वीमा लिएर आएर अर्को व्यक्तिको पछि लाग्ने होइन कि हामी आफ्नो आत्माको चाहिँ पछि लाग्ने हो भने हामी दुवैजना क्लियर थियौँ। त्यस कारणले हामी दुवैजनाको विचार पनि मिल्यो, सबै कुराहरू मिलेर हामीहरू दुवैजना बिहे भयो। बिहेपछि पनि हामी दुवैजनाको अहिलेसम्म बिहे बच्चा बनाउने भन्ने विषयमा कहिले हाम्रो कुरा नै हुँदैन।
ए।
संसारमा जीवनमा हामीले कुनै पनि निर्णय सही गऱ्यौँ भने त्यो निर्णय जुन हो, जुन बच्चा नबनाउने निर्णय गऱ्यौँ भन्ने लाग्छ अहिले पनि। त्यस कारणले त्यो कुरा त कहीँ कतै आउँदै आउँदैन।
ए ओके। भरे पछाडि एउटा ओशोको दर्शनमा त्यो कुनै छैन कि कसैले बच्चा पाऊ या नपाऊ भन्ने कुराको त्यो पाबन्दी यता त्यता भन्ने त्यस्तो केही नै छैन। त्यो भनेको नितान्त व्यक्तिको चाहिँ इच्छा, उसले आफ्नो इच्छा त जसरी पनि जाहेर गर्न पाए नि होइन, त्यो नै भन्ने कुरा।
त्यो बच्चा पाऊ र नपाऊ भन्ने कुरा छैन। ओशोले यति छ कि आफूलाई जगाऊ भन्नुभएको छ। आफू जाग, मान्छे भएर आएको छ भने तिमी भित्र भगवान् छ, त्यो भगवान्सँग भेट्नु पऱ्यो, तिमी पनि भगवान् बन्न सक्छौ भनेर त्यो बाटो सिकाउनु भएको छ।
ए ए
बुद्धले जुन खोज गर्नुभयो, बुद्ध जुन बाटोमा हिँड्नुभयो, हामी पनि हिँड्न सक्छौँ भन्ने खोज गर्न सक्छौ तिमी भनेर सिकाउनु भएको छ। त्यसको लागि हामीलाई बच्चा नबनाउनु जरुरी थियो।
जस्तो एउटा आशयको हिसाबमा हेर्दाखेरि चाहिँ हजुरले भने जस्तो जति पनि त्यहाँ आउनुहुन्छ भने तपाईँहरू एउटा चाहिँ यो यसको चाहिँ एउटा बुद्धत्व प्राप्तिको लागि अथवा चाहिँ भनौँ न माथिल्लो स्तरको चेतनासम्म गेन गर्नको लागि चाहिँ त्यो कुराहरूमा चाहिँ नभुल्नु भन्ने चाहिँ सारमा चाहिँ हो।
यही चिजमा भुल्नु या नभुल्नु अथवा यहीँ अल्झिनु अथवा नअल्झिनु भन्दा नि माया, मोह, अहङ्कार, त्यो जुन वितृष्णा, हामीभित्रको रिस, राग, मोह जति पनि छ कुराहरू, ईर्ष्या, जेलस जति पनि कुराहरू छ त्यो चिजबाट बाहिर निस्क्यौ भनेर चाहिँ भन्नुभएको छ। तर त्यो चिजबाट बाहिर निस्किनु त यो पनि एउटा चिज हो होइन। अनि यहाँ त्यसको लागि त जस्तो बच्चा हुने बित्तिकै त हामी मेरो तेरो भन्ने अहङ्कार पनि रहन्छ, मायामा पनि फसिन्छ, माया भन्दैन अझ मोहमा फसिन्छ होइन। बच्चा भएपछि बच्चा जति माया संसारमा कसको लाग्छ र पृथ्वीमा कोही लाग्दैन।
लाग्दैन लाग्दैन।
अनि त्यस कारणले सबै हरेक कुराहरूबाट फेरि उसको इच्छा आकाङ्क्षा, आफ्नो इच्छा आकाङ्क्षा मिट होला नहोला त्यसमै द्वन्द्वमा हिँड फेरि सधैँ जीवन उतैतिर त्यो हामीसँग मलाई एकदमै समयको एकदमै धेरै महत्त्व लाग्छ क्या। मलाई दिन सकेपछि आहा आजको दिन सकियो भनेर एकदमै लोभ लाग्छ कि समयको। हरेक समय यति धेरै महत्त्वपूर्ण छ कि त्यो समय मैले मेरो लागि नै मैले त्यति खर्चिन, मैले नै आफूलाई पुगिरहेको हुँदैन। मैले 1 घन्टा ध्यानमा बसेँ भने कहिले काहीँ 3-4 घन्टा ध्यानमा गइदिन सक्छु होइन, गइन्छ। अनि त्यो ध्यान कस्तो, त्यो कस्तो महत्त्व हुन्छ कि त्यो समयहरूको। अनि त्यस कारणले त्यो त हामी आफैभित्र पस्ने प्रोसेसमा छौँ, बाहिर फेरि आँखा हेरेर बाहिर खोज्ने प्रोसेसमा छँदै छैन। त्यस कारण हाम्रो बाटो एकदम अलग बाटो छ, त्यस कारणले पनि।
कस्तो मिठो है। हजुर, अब यहाँ चाहिँ फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ होइन, विभिन्न खालको घटनाक्रमहरू आइरहेको हुन्छ होइन। भर्खरै मात्र पनि अब it's my सोबाट चाहिँ केही एउटा कन्ट्रोभर्सी चाहिँ क्रिएट भइरहेको छ कि यो विषयमा अब दुईवटा नायिकाले भरपुर गालीको वर्षा खाइराख्नु परेको छ, खेपिराख्नु परेको छ होइन। अब कसो चाहिँ हुनुपर्थ्यो हजुरले चाहिँ अलिकति बताइदिनु।
मैले कसो हुनुपर्थ्यो भनेर त कसैले सुन्नेवाला छैन, तर पनि म चाहिँ के भन्छु भने पहिलो कुरा मैले एक कान्तिपुरमा मैले एउटा लेख लेखेको थिएँ, हिरोइन प्रश्न भन्ने, पढ्नुभएको थियो तपाईँले?
मैले त्यो पढेको छु।
ओके। अनि त्यहाँ मैले लेखेको छु कि हिरोइनमाथि गरिने प्रश्नहरू कस्ता कस्ता हुन्छन् भन्ने कुराहरू लेखेको छु। त्यो सँगै प्रसङ्गसँगै मलाई त्यो पनि अलिकति लाग्यो। पहिलो कुरा हामी टेलिभिजनमा अथवा सामाजिक सञ्जालमा बसेर तपाईँलाई मनपर्ने कुरा सोध्नु ठिक छ, तपाईँलाई मन नपर्ने यस्तो नराम्रो नकारात्मक कुराहरू प्रश्नहरू मात्रै हामी किन सोध्छौँ होइन?
किन सोध्छौँ?
प्रश्न सोधेपछि त त्यहाँ जाने व्यक्तिले उत्तर दिनु कर्तव्य हो, नदिनु पनि मिल्थ्यो।
मिल्थ्यो।
तर अब त्यो आवेशमा कहिलेकाहीँ हुन्छ नि, त्यो क्यामेराको अगाडि आवेशमा आएर दिइन्छ होइन, नदिनु पर्थ्यो, अब दियो, तर होसमा हुँदैन नि मान्छे सधैँ, तर दियो। तर प्रश्न त होसमै बनाएको हुन्छ, त्यो सम्झेर सोचेरै बनाएको हुन्छ। त्यस कारण त्यस्ता नकारात्मक प्रश्नहरू गर्नु नै राम्रो होइन जस्तो लाग्छ, पहिलो कुरा। अर्को कुरा, कसैबाट गल्ती भयो त्यो चिज, तर हामी उहाँहरूले कसैलाई ब्लेम लगायो भनेर हामी भनिरहेका छौँ। यति धेरै सामाजिक सञ्जाल ट्विटरदेखि सारा संसार तातिरहेको छ, तर त्योभन्दा ठुलो ब्लेम त हामीहरू लगाइरहेका छौँ उहाँहरूप्रति होइन?
हो हो हो
यति ठुलो यति नराम्रो व्यक्तिगत व्यक्ति विशेषलाई लिएरसम्म गाली गलोजदेखि सारा संसार गरिरहेका छौँ। हिजोसम्म उहाँहरूले बनाएको फिल्म, उहाँहरूले काम गर्नुभएको फिल्म हेरेर हामी कति धेरै तारिफ गरेर बसेको थियौँ नि त होइन?
हो।
अनि यति छिटो बिर्सिन्छौँ कि उहाँहरूले दुई शब्द एक शब्द नराम्रो भन्यो भन्दा उहाँहरूमाथि नै व्यक्तित्वमाथि नै पुरै गाली वर्षनुपर्ने,
उहाँहरूले गरेको, उहाँहरूले त्यति लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानलाई चाहिँ फेरि तुरुन्तै बिर्सिएर तथानाम गाली गर्ने त त्यो फेरि त्यो त
तुरुन्तै बिर्सेर तथानाम गाली गर्न छौँ। एउटा गल्ती त टेलिभिजनबाट त्यहाँ प्रश्न भयो, फेरि अर्को गल्ती हामी उहाँहरूमाथि गाली गरेर गरिरहेका छौँ।
भइसक्यो छ, हालेको छ,
यसले के बुझ्छ भने समाजमा नकारात्मक कति धेरै फैलिएको छ, कति धेरै नकारात्मक समाज हामी बनाइरहेका छौँ भन्ने चाहिँ यो चिज हुन्छ।
बनाइरहेको छ। हो
हरेक व्यक्तिको कमेन्ट हेर्नु, जुनै कमेन्टमा पनि जहाँ पनि तपाईँ बोलेको अथवा के तल हेर्नु पुरा नेगेटिभ कमेन्ट मात्रै गर्नुहुन्छ कि व्यक्तिहरूले होइन, धेरैको के म्याक्सिमम् नेगेटिभ कमेन्ट नै आउँछ।
हो हो हो, धेरै जसो त्यही नै छ,
भनेपछि त्यो नेगेटिभ कमेन्ट त्यो व्यक्तिलाई गरेको होइन, त्यो आफ्नो माइन्डको त्यो पोखेको हो, त्यो आफ्नो जस्तो छ त्यसको स्वभाव पोखेको हो होइन, प्रतिबिम्ब मात्रै हो।
पोखेको हो। त्यसको चाहिँ एउटा प्रतिबिम्ब उसले चाहिँ देखाइ
जस्तो मेरो कुनै इन्टरभ्यू अथवा मेरो कुरामाथि तपाईँ नकारात्मक कमेन्ट गर्नुहुन्छ भने त्यो मेरो लागि होइन, त्यो तपाईँको आफ्नो स्वभाव जनाउनु, परिचय जनाउनुहुन्छ।
होइन, परिचय भयो त्यो।
त्यस कारणले यति धेरै खनिनुपर्ने जरुरत पनि थिएन, एकदमै ठुलै अपराधै गरे जसरी यसरी भन्नुपर्ने पनि जरुरी थिएन जस्तो लाग्छ। र अर्को कुरा, अब जति जे जे भयो भयो, मान्छेलाई त माफी एकचोटि दिएर सम्झाइ सकिहाल्यो नि, फेरि अर्कोचोटि गल्ती गर्यो भने पो मान्छेलाई फेरि भन्नु एउटा कुरा हुन्छ। तर सारा संसार मिलेर यति नकारात्मक भरिएको समाज चाहिँ किन निर्माण भइरहेको छ भन्ने चाहिँ अर्को ठुलो प्रश्न लाग्यो मलाई चाहिँ।
कस्तो मिठो। अब लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। हजुरको धेरै कुराहरू अब मनन गर्ने व्यक्तिहरूलाई यति पनि काफी नै हुन्छ कि जति हजुरले यो कुरा सेयर गर्नुभएको छ, मनन गर्ने र अलिकति सोच्ने र आफूलाई परिवर्तन गराउँछु भन्ने व्यक्तिहरूको लागि यो काफी हुन्छ। हजुरले चाहिँ जति पनि अब हाम्रो गीत सङ्गीतमा जति पनि कर्म गरिराख्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ अथवा फिल्म इन्डस्ट्रीमै गरिराख्नु भएको कति व्यक्तित्वहरूलाई चाहिँ समग्रमा छोटकरीमा चाहिँ होइन, अब यतापट्टि अध्यात्मको क्षेत्रलाई चाहिँ अँगाल्नुहोस्, सकारात्मक बन्नुहोस् भन्ने केही म्यासेज।
म यही भन्छु, जो व्यक्तिहरू बाहिर पर्दामा काम गर्नुहुन्छ अथवा मासमा अरूको लागि काम गर्नुहुन्छ, त्यो व्यक्ति आफै दुखी छ, आफै खुसी छैन र आफै तनावमा छ भने त्यो व्यक्तिले दिएको सिर्जना, त्यो व्यक्तिले गरिएको कर्म अरूले हेरेर कसरी खुसी होला त होइन? पहिलो कुरा त जो व्यक्ति तपाईँसँग तपाईँ नै खुसी हुनुहुन्न, तपाईँ नै सुखी हुनुहुन्न, तपाईँले दिएको सिर्जनाबाट चाहिँ अरू खुसी होस् भनेर कसरी अपेक्षा गर्ने होइन? यो गलत अपेक्षा गलत भयो नि त, यो त एउटा गलत बाटो भयो नि, एउटा कुरा। अर्को कुरा, हामी जस्तो कल्पना गर्छौँ, मानौँ एउटा गीत हिट भइदियोस् भनेर हामी कल्पना गर्छौँ। जब त्यो गीत हिट हुन्छ तब हामी त्यसको सेलिब्रेसनै गर्दैनौँ कि त्यो मनाउने, तर फेरि अर्को गीतको हिट होस् भने अर्को गीतको कल्पनामा यस्तो हराउँछौँ कि त्यहीँ दुखी भइसक्यो, त्यो सुख त छँदै छैन त्यहाँ, हुँदै हुँदैन। अनि त्यो एकपछि अर्को लोभ लालचले हामीलाई यति गाँजेको छ, यति दलदलमा पुर्याइरहेको छ कि हामी कहाँ पुगिरहेछौँ, कहाँ फसिरहेछौँ, हामी कहाँ छौँ भन्ने कुरा हामी पुरै बिर्सिरहेछौँ होइन।
एकदमै एकदमै सही
अनि धेरै व्यक्तिहरू जसको सिर्जनाबाट मान्छेहरू खुसी हुने हो, जसको व्यक्तिबाट मान्छे जसलाई हेरेर एउटा आइडल बनाउँछ नि, यो मान्छे जस्तो म हुन पाऊँ भनेर हुन्छ, त्यही व्यक्तिहरू कुलतमा, मदिरामा, स्मोकिङ गरेर जेसुकै हो सबैबाट ग्रसित भइरहेको हुन्छ।
हो।
अनि त्यो सिक्ने व्यक्तिले के सिक्ने, हामी समाजलाई के सिकाइरहेछौँ होइन? त्यो कुराहरू प्रश्न चाहिँ आफूले आफूलाई गर्नु पऱ्यो सबैजनाले।
त्यो हामी बाहिरबाटै एकदम
अनि अर्को कुरा फिल्मको, जस्तो फिल्ममा कति फिल्मको पनि म देख्छु कति स्टारहरू कति व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँ व्यक्तिहरू त्यो स्टार त्यहीँ पुग्नको लागि दिन रात मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो, परिवार नभनी, समय नभनी, पैसा नभनी, सारा संसार जिन्दगी खर्चेर पुगेको छ। अनि त्यो ठाउँमा पुगिसकेपछि आफूलाई भुलाउनलाई दोस्रो सहायता लिएको छ, जसको मदिराको कुलतको सहायता लिनु परेको छ।
अँ, मदिराको। हो, हो।
जब तपाईँ त्यो क्षणमा पुगेर होसमा पनि बस्न चाहनुहुन्न, तपाईँ त्यो ठाउँमा पुगेर त्यसको खुसी मनाउन सक्नुहुन्न भने किन चाहियो त्यो कुरा तपाईँलाई?
चाहिएन। अँ, अँ, अँ,
त्यो कुरा त किन चाहियो त? चाहिएन नि त। जुन चिजले तपाईँलाई खुसी नै दिँदैन रहेछ त अरू चिजको तपाईँ बेहोसी हुन खोज्नुहुन्छ भने त्यो किन चाहियो?
अँ, अँ, अँ,
तपाईँ मान्छे त होसमा बाँच्नु पर्यो नि त, होइन? होसमा हुनु पर्यो।
अँ,
तर मान्छे के गर्छ, बेहोसी हुन चाहन्छ कि जहिले पनि मानिस, होइन? त्यस कारणले यो संसार यति मात्रै संसार छैन, दुखी संसार मात्रै छँदै छैन। मान्छेले एउटा स्लोगनै बनाइसक्यो, संसार दुःख हो, जीवन भनेको दुःख हो, यहाँ दुःखै गर्न आएको हामी यस्तै हो भने हामीले एउटा स्लोगनै बनाइसकेका छौँ कि यो संसारले दुःखै मात्रै दिन्छ।
अँ,
यो यस्तो होइन, एकदम गलत कुरा हो यो। सुखै छ, तपाईँ फुलको आँखामा फुलै संसार यत्तिकै हिट भएको होइन नि त्यो गीत त, होइन?
हो, हो,
तपाईँ सुखी हुनुहोस्, तपाईँको फ्यान, तपाईँलाई मन पराउने, तपाईँका पछि आउने पिँढीहरू, आफूलाई फलो गर्ने अरू व्यक्ति, सिक्ने व्यक्तिहरू पनि कम्तीमा तपाईँलाई हेरेर, व्यक्तित्वलाई पनि हेरेर सिकुन् न, तपाईँको सृजनालाई मात्रै होइन व्यक्तिलाई पनि हेरेर केही सिकुन् र अगाडि उनीहरूको जीवनलाई पनि सार्थक बनाउन, पोजिटिभ बनाउन र उसको जीवनलाई सक्षम बनाउनको लागि तपाईँले भए पनि केही कन्ट्रिब्युसन गरिदिनुहोस् भन्न चाहन्छु म।
अँ, एकदम
त्यही हो मेरो आग्रह।
है। हस्, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, किनभने धेरै समयदेखि मैले हजुरसँग चाहिँ कुराकानी गर्ने एउटा इच्छा चाहिँ जाहेर गरिरहेको थिएँ होइन, आज चाहिँ पुरा पनि भएको छ, हजुरसँग भेटघाट भयो होइन, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much.
एकदम धन्यवाद सबैजनालाई। म ओशो तपोवनमै बस्छु, हजुरहरू आउनुहोला ध्यान साधना गर्नु, आफूलाई रिफ्रेस गर्नु र आफूलाई रिचार्ज गर्नको लागि आग्रह गर्छु। Thank you.
Kadariya podcast, हा हा हा, Kadariya podcast, Kadariya podcast, हा हा हा, Kadariya podcast.